है, सूर्योदय पर्छ है त। सूर्योदय हुने टाइम चाहिँ पश्चिममा ढिलो सूर्योदय हुन्छ है। ल, दधिरामजीले गरेको मिले जस्तो लाग्छ। पुष्करजीले पनि मिलाउनु भएको छ। ध्रुवजीले होमवर्क पठाउनु भएन। ध्रुवजी के छ समस्या कि? ए होइन, ध्रुवजीले त राति नै पठाउनु भयो होला, ठिक छ। विनोदजीले पनि, विनोदजी पठाउनु भयो?
हजुर पठाएँ त मैले।
ए ल हुन्छ, ल तपाईँको ठिक छ। मैले केही भने?
हजुर भन्नुभएको थियो।
के थियो, केही समस्या थियो त्यसमा?
त्यो लास्टको त्यो के अरे योगिनी दशाको त्यो ऊ चाहिँ अलिक जोड्न,
ए दुई वर्ष, दुई अलिक हेर्नु पर्यो है त। ल, विष्णुजीको ठिक छ जस्तो लाग्छ। मैले विष्णुजीको लभ रियाक्ट गरिरहेको थिएँ।
त्यो जोड्न अलि के अरे अलमल हुँदो रहेछ गुरु, त्यो जस्तो हामीले साधारण घटाउ गरे हुँदो रहेछ।
बानी परेको छैन नि त, त्यही भएर म पनि झुकिन्छु है। म पनि खासै त्यो हातले गर्ने बानी छैन, त्यही भएर झुकिन्छ। धीरेनजी कहाँ जानुभयो? यहीँ हुनुहुन्थ्यो। धीरेनजीले पठाउनु भयो होमवर्क? पठाउनु भएन। मौनम स्वीकृति लक्षणम। रोमसीले त अब that's it भनिहाल्नु भएको छ। कृष्णजी, दिपकजी हजुर नमस्कार।
हजुर नमस्कार।
दिपकजी ल ठिक छ। दिपकजी खासै बोल्न रुचाउनु भएन। निताजीले होमवर्क किन नगर्नु भएको? निताजी एपमै पाइन्छ भनेर हो। ओम प्रकाशजीले पठाउनु भएको छ। पुष्करजीले, रोमस, रुद्र, दानुष, शर्मिलाजीले पनि पठाए जस्तो लाग्छ। सुगमजी तपाईँले होमवर्क गर्नु भएन, के छ सुगमजीको? सुगमजी
सर म क्लासमा चाहिँ जोइन हुन पाएन, त्यो 2 3 3 4 दिन मेरो छुट्यो, अनि त्यो हुनाले चाहिँ गर्नु पठाउनु पाएन कि।
ए ल ठिक छ। निताजी होमवर्कमा के समस्या भयो? ल ठिक छ। दिपकजीले मलाई एउटा क्वेसन सोध्नु भएको थियो, गुरु यो दुईटामा किन फरक आयो भनेर। दिपकजी तपाईँ हुनुहुन्छ? मान्छे त आउनु भएको छ, आवाज चाहिँ आएको छैन।
नारायण गुरु छु।
तपाईँले अनि त्यो अरू त्यो मेथड कहाँबाट आयो त? त्यो मेथडबाट किन मिलेन त? मैले कसरी उत्तर दिन सक्छु भन्नु त? मैले त्यसरी सिकाएकै छैन।
छिटो आउनु।
त्यसरी गरेर नमिल्ने हो गुरु।
मैले नसिकाएको कुरा अब म कसरी भन्न सक्छु भन्नु त?
अनि त्यसरी पनि गर्दा रहेछन् कि कसै कसै यता। अनि
गर्दा खै अब गर्नेले त जे पनि गर्छन् नि। अब त्यो तपाईँले के गर्नु भन्दा त्यो तपाईँले गरेको मेथडबाट घडीपला र मैले गरेको मेथडको घडीपलाबाट कतिको डिफ्रेन्स आयो चेक गर्नुभयो? घडीपलामा त आयो, घन्टा मिनट सेकेन्डमा कति सेकेन्डको डिफ्रेन्स आयो हेर्नुभयो?
हजुर त्यो चाहिँ हेरिनँ मैले। अब त्यही घडी पलामा 17 भनेपछि एक पला 30 कला फरक आयो।
हो, त्यो चाहिँ कतिको डिफ्रेन्स आयो भन्दा गरेर हेर्नु, मैले ठ्याक्कै हेरेर गरिरहेको थिएँ। 36 सेकेन्डको डिफ्रेन्स आउँछ है।
हजुर
कति सेकेन्डको अरे? 36 सेकेन्डको डिफ्रेन्स आउँछ। त्यसलाई कसरी लिनुहुन्छ त्यो तपाईँको भागमा भयो है।
हस्।
36 सेकेन्डको डिफ्रेन्स छ ल तपाईँको मेथड र मैले सिकाएको। ल निताजीले होमवर्क किन नगर्नु भयो अरे निताजी?
अनि छ नि गुरु,
के आउँदैन गुरु मलाई।
अनि सिक्न आएको होइन त हामी, गर्ने नखोजेपछि आउँछ होला त।
त्यही त, केही आउँदैन खोइ के भएको भएको।
ल मेहनत नपुगेको। दिपकजी भन्नु त के भन्दै हुन्थ्यो?
त्यो अहोरात्र जोडिएको बेला फेरि मैले एउटा नमुना प्रश्न बनाएर गर्न खोजेको थिएँ, त्यहाँनिर चाहिँ कसरी एट्याक गर्ने आएन मलाई त्यो त।
हो, अनि मैले पढाएको मेथडबाट गर्नु, त्यहाँनिर झुकिँदैन है। बनाउनु क्या, चित्र बनाउनु पर्यो, अल्छी गर्नु भएन। त्यो मैले त्यत्रो पढाएँ है, तपाईँहरू त्यही 60 माइनस घटाएर गर्नुहुन्छ। त्यो 60 किन घट्यो भनेर त्यो नरट्नुहोस् भनेर म त्यही पढाइरहेको छु है। अझै 60 माइनस गर्नुहुन्छ, आगम नक्षत्र भन्नुहुन्छ। त्यो टर्म मैले पढाएँ, तपाईँहरूलाई पढाइनँ नि। त्यो नझुकिनुहोस्, हेर्नुहोस् प्र्याक्टिकल्ली के भइरहेछ, कुन नक्षत्र हो, कति बजे सुरु भयो, त्यसलाई चाहिँ कसरी बुझ्ने त, किन 60बाट घटायौँ, किन कहिलेकाहीँ 60बाट घटाएर पनि फेरि 60 जोडेर फेरि अर्को दिनको पनि किन जोड्ने भन्ने कुराहरू चाहिँ तपाईँको त्यो चित्र बनाएपछि मजाले बुझिन्छ क्या। 2 दिनको सूर्योदय बनाउने होइन, त्यसपछि सूर्योदय भइसकेपछि कति घडी पलासम्म त्यो नक्षत्र थियो त है, त्यसलाई बनाएर हेर्ने हो। त्यसरी बनाइसकेपछि मिस्टेकै हुँदैन क्या। त्यो 24 ल्याउनु भएको छ, त्यो 24 किन गरेको दिपकजी भन्नु त, के हो त्यसको अर्थ 24को?
कुन यो?
तपाईँले गर्नुभएको मेथडको थाहा छ है त? त्यही भएर चाहिँ ठ्याक्कै एउटा पढाइसकेपछि त्यो चाहिँ तपाईँहरूलाई कसरी सजिलो हुन्छ, कसरी झुक्किनुहुन्न, किन कहिलेकाहीँ चाहिँ 60बाट घटाउनै परेन है, किन कहिलेकाहीँ इष्टकालबाट मात्रै घटाएर पुग्यो भन्ने कुराहरू यसैको लागि सिकाएको हो है। होइन म त 60बाटै घटाउँछु, म रटेकै कुरा गर्छु गुरु, मलाई त रटेकै कुरा सजिलो हुन्छ भन्ने मेरो भनाइ केही छैन है। सजिलो बाटो चाहिँ मैले पढाएको तरिका हेर्नु, केही गर्नु पर्दैन है। त्यहाँ ABCD नामाकरण गर्ने, कुनबाट के घटाउँदा के आउँछ भन्ने कुराहरू भयो, त्यसमा तपाईँहरूले गर्नु होला। ल अब होमवर्क गर्ने,
अनि गुरु छ नि आज यो अहोरात्र बला भएकोमा एउटा प्र्याक्टिस गरौँ न नमुना।
एउटा क्लास गरिदिनुहोस् त गुरु।
मैले अस्ति नै होमवर्क दिएको, खै तपाईँले गर्नु भएन, गरेर पहिले मलाई बुझाउनु। साथीहरूले ग्रुपमा गरेर हाल्नु भएको छ, हेर्नुभयो? अहोरात्रको साथीहरूले ग्रुपमा गरेर हाल्नु भएको छ, म्यासेजहरू आएको हेर्नु भएको छ? हेर्नु पर्यो है, मेहनत गर्नु पर्यो। त्यहाँ ग्रुपमा फाल्टु म्यासेज आउँदैन है। जस्तै म त्यहाँ हेरिरहेको हुन्छु है, तपाईँहरूले यस्तो क्वेसन सोध्नुहुन्छ कि त्यो क्वेसनको उत्तर मैले पहिले दिइसकेको हुन्छु है। तपाईँहरूको चाहिँ के रहेछ, त्यो भोइस रेकर्ड पठाएको छ, त्यो सबै त्यहाँ फाल्तु केही पनि कुरा छैन है, सबै ज्ञानको कुरा मात्रै छ है। त्यहाँ ए के छ हालखबर, सन्चै छु, खाना खायो भन्ने बारे केही पनि कुरा छैन है, सबै ज्ञानको कुरा छ। हरेक म्यासेज सुन्नु होला, हरेक को साथीले के प्रश्न सोध्नु भएको छ र त्यसको उत्तर के आएको छ। जस्तै विनोदजीले मलाई म्यासेज गर्नुभएको थियो, गुरु भयात कतिसम्म हुन्छ भनेर है, त्यहाँनिर त्यो कुरा पहिल्यै आइसकेको छ ग्रुपमा, मैले पढाउँदा पनि भनिसकेको छु है। त के बानी भयो भन्दा तपाईँहरूले यो भिडियोहरू रेकर्डेड भिडियो हेर्नु भएको छ, एकचोटि दुईचोटि तिनचोटिसम्म नबुझेको कुराहरू हामी कतिको मेहनत गरिरहेको छौँ है। मेहनत गर्नुपर्छ है, ज्योतिष भनेको आउने होइन क्या। We do not choose astrology, astrology chooses us क्या। कसलाई चाहिँ उसलाई आफ्नो ज्ञान दिन मन छ है। 12-27 कुरा हो है, जति भने पनि आखिरी त्यही हो है, तपाईँहरूलाई थाहा छँदैछ। अब जम्मा 4 दिन क्लास बाँकी छ, त्यही भएर मेहनत गर्नु होला है। गाह्रो छ, त्यति सजिलो छैन। त्यही भएर चाहिँ म्यासेजहरू हेर्ने होला है। त्यो म्यासेजहरू को साथीले के सोध्नु भएको छ, यहाँ मलाई सुगमजीले म्यासेज गरिराख्नुहुन्छ है, गुरु यो किन भयो त्यो किन भएन भन्दा खै अरू मलाई सुगमजी भनेको ठ्याक्क हाम्रो पढाइ भएको 24औँ कि 25औँ दिनमा आउनुभएको है, उहाँ बिचदेखि जोइन हुनुभयो हो, तपाईँहरूले विचार गर्नुभएको छ। त्यही पनि उहाँले एकदम एक्टिभ भएर गुरु यस्तो किन हुन्छ यस्तो किन हुँदैन भनेर मलाई जहिले म्यासेज गर्नुहुन्छ, हरेक दिन म्यासेज गर्नुहुन्छ। तर खोइ अरू हाम्रै साथीहरूले गर्नुभएको छैन है। कन्फ्युजन त हुन्छ नि त, धेरै कुरा त छैन त कन्फ्युजन, सबै कुरा बुझिएको छ त अहिलेसम्म पढाएको छैन, पक्कै पनि छैन हो। त्यही भएर चाहिँ नलजाउनु, मैले भनेको मेहनत गर्नु होला भनेर है। ल भिडियोहरू हेर्नु, म्यासेजहरू हेर्नु है, धेरै प्रश्नहरू त्यहाँ उत्तर आइसकेका छन्। यहाँ एकजना दिल्लीजीसँग मलाई बोल्नु मन थियो, दिल्लीजी एडभान्स पढ्न खोज्नु भएको रहेछ। र दिल्लीजीको म्यासेज चाहिँ के थियो भन्दा यस्तो तरिकाले भयो भने म पढ्दिनँ। दिल्लीजीलाई कस्तो तरिका चाहियो पढाउनलाई? ल भन्नु।
गुरु नमस्कार गुरु।
हजुर नमस्कार। ल यस्तो तरिकाले म पढ्दिनँ, कस्तो तरिका चाहियो भन्नु त दिल्लीजी?
मैले त्यो भन्न खोजेको कस्तो भनेको, जस्तो हामीले आज क्लास लियौँ नि, त्यसको भिडियो तुरुन्तै आयो भने भोलि हामीलाई रिभाइज गर्न पनि हुन्छ गुरु, होइन? त्यो भन्न खोजेको हो गुरु, अन्यथा नलिनु होला।
होइन अन्यथा लिएको होइन, मैले चाहिँ के रहेछ त यसो फिडब्याक लिउँ न भनेर, त्यति मात्रै हो त, अरू केही कुराहरू?
अरू ठिक छ गुरु, हजुरको क्लासले मलाई अलिक ठिकै नै भएको छ, ठिकै छ।
हजुर।
तर त्यतिले गर्दा अलिकति मलाई यो एनओएस प्रति अलिकति गुनासो चाहिँ त्यति मात्रै हो। अहिलेसम्म मैले मागेको छु त्यो भिडियो, अर्को गुरुको भिडियो हालिदिनुहुन्छ कि उहाँहरू माग्यो भने। अब अरू गुरुको भिडियो त हामी खोल्न खोल्ने कुरै भएन।
ठिक छ। ल ठिक छ, ल हुन्छ। अहिले म अब आज विषय सकौँ अनि भोलिदेखि पाँच। दरिरामजी हात तल गर्नुभयो, केही थियो भन्नु छ? अब हामी सुरु गर्छौँ।
गुरु मैले थोरै एउटा जिज्ञासा, त्यो जुन हाम्रो इष्टकाल छ नि निकाल्ने, त्यो अस्तिकोमा 9 घडी 11 पला नि, त्यो इष्टकाल चाहिँ हामीले चिनामा लेखेको पहिलो फर्स्टको त घटिका पला भन्ने हो त्यो इष्टकाल?
हजुर। सूर्योदय दिष्ट भनेर लेखेको हुन्छ नि, सूर्योदय इष्ट हो, त्यही हो इष्टकाल भनेको।
हजुर हजुर, सूर्योदयको घटिका भनेर लेखेको।
त्यो चाहिँ सूर्योदय भइसकेपछि कति बजेसम्म त्यो सूर्य, त्यही हो इष्टकाल भनेको।
हजुर।
अनि पछि
ए त्यो त्यही त मलाई चाहिँ के लाग्यो भने मेरो बुवाले निकाल्नुहुन्थ्यो कोनि के सप्ताब्दी रामा के के भनेर दुनियाँ हिसाब गर्नुहुन्थ्यो, त्यो त केही गर्नु नपर्ने रहेछ भन्ने लाग्यो क्या।
भोग्यादि ए पर्दैन त्यो इष्ट। जस्तै चिना अब धेरै तरिकाको छ है। जस्तै मलाई यहाँ पहिला पहिला यहाँ दिल्लीजीकै साथीहरूले, हाम्रो हरिजीहरूले, अनि त्यसपछि अरू को को विवेकानन्दजी हुनुहुन्थ्यो, उहाँहरूले पश्चिमको चिना मैले हेर्ने गरेको है। पश्चिमको एकदम डिटेलमा हुन्छ है चिना, धेरै कुराहरू हुन्छ। हाम्रो पूर्वतिरको खै ज्योतिषीहरू किन अल्छी गर्नुभयो, एउटा लग्न कुण्डली एउटा राशि कुण्डली है। त्यो राशि कुण्डली बनाउनै पर्दैन है, केही होइन। त्यो राशि कुण्डली भनेको लग्न कुण्डली भनेकै राशि कुण्डली हो। जस चन्द्रमा जहाँ छ त्यसलाई चाहिँ लगेर लग्नमा राख्ने मात्रै हो। नवमांस पनि बनाएको मैले देखेको छुइनँ है। जस्तै अस्ति मलाई धानुजीले चिना पठाउनु भएको थियो, त्यसमा नवमांस कुण्डली नै छैन क्या, त्यो लापरवाही हो है, त्यो ज्योतिषीहरूको लापरवाही हो। कमसेकम नवमांस चिना टिप्पण हो भने ठिक छ लग्न कुण्डली, तर होइन ग्रह स्पष्ट गरेको छैन भने त्यो नवमांस कुण्डली बनाउनै पर्छ है। ग्रह स्पष्ट गरेको छ भने बनाउने होइन, टिप्पण हो भने चाहिँ बनाइराख्नु पर्दैन।
यो पुरानो पुरानोहरूले बनाउँदो रहन्छ गुरु।
के चाहिँ बनाउँदैन रहेछ?
त्यो नमांसको।
बनाउँछन् नि, अहिले आएर चाहिँ मैले भेटाइनँ भनेको क्या।
ए
मेरो त अहिलेकै मान्छेले बनाउनु भएको हो, तर पनि बनाउनु भएको।
मेरोमा पनि छैन।
उहाँले अघि गर्नुभयो है धानुजीको, भेट्नु हो भने गुरु तपाईँले मेरो ग्रह स्पष्ट चाहिँ गर्नुभयो, तर खै त नवमांस कुण्डली भनेर सोध्नु होला है।
म सोध्छु सोध्छु गुरु, सोध्छु।
ध्रुवजी म सिकाउँछु है तपाईँहरूलाई। ल शर्मिलाजी, ल अब अन्तिम प्रश्न लिउँ अनि हामी सुरु गर्छौँ, ढिलो भइसकेको छ।
गुरु राधे राधे।
हजुर राधे राधे।
हामीले यो घटीपलाबाट समय निकाल्न सिक्छौँ गुरु?
ल त्यत्रो सिकेको त्यत्रो।
गुरुदेव।
हजुर होम भन्नु त।
गुरुदेव ओम नमः।
नै गुरु, यो के यो घडीपला भनेको यो दिन्छ नि चिनामा,
अनि हामीले घडी पलालाई कन्भर्ट गरेर बनाएको होइन त यहाँ त्यो पात्रोमा,
पात्रोमा त बनायौँ कि गुरु?
त्यही मोडालिटी हो, त्यही
नै नै मैले त्यो बुझेँ। अनि यसमा धेरै दिएको हुन्छ नि, यो कुन चाहिँ कुन, यो पहिलाको पुरानोहरूमा त्यो बुझ्नै गाह्रो हुँदो रहेछ कि गुरु।
हो। अस्ति मैले यत्रो चिना देखाएको होइन त यहाँ, यस्तो यस्तो हो, करणको यति उसको यति भनेर।
त्यो त कति सजिलो थियो, अब अरू पुरानो हेर्दाखेरि त्यो।
ए पुरानो हो भने बानी नपरेर हो त्यो, अलिकति ह्यान्डराइटिङ पनि बुझिँदैन है, नौलाई पनि तरिकाले नौ उहाँहरूले ठिकै छ, त्यसलाई हेरौँला नि, केही छैन, कन्भर्ट गर्न सकिन्छ है, कन्भर्ट गर्न गाह्रो छैन।
हजुर हजुर, के पनि बुझिँदैन। हुन्छ, कन्भर्ट त गरेँ धेरै, कुन चाहिँ हो भनेर त्यो ठ्याक्कै समय
गुरुदेव।
हजुर हुन्छ होमजी।
पनि थाहा हुँदैन। अनि।
होमजीसँग मेरो ठुलो हजुर होम, ल भन्नु के छ समस्या तपाईँ?
गुरुदेव ओम नमः। हजुर हजुर, यो मैले गुरुदेवलाई चाहिँ अब यो मैले यो अलिकति नजानेरै नगरेर चाहिँ अब बुझ्न नचाहेको चाहिँ होइन, म भाग्ने पनि होइन भन्दाखेरि त्यो मेरो आलस्यता पनि अलिअलि होला। अनि अब चाहिँ गर्छु चाहिँ, अब चाहिँ यहाँ भन्छु कहाँ एक ठाउँ सानोबाट खुस्किएपछि अनि म अलमलमा परिराखेको छु।
हजुर
यस्तो भएको छ।
ठिक छ ठिक छ, भिडियोहरू आइसकेको छ, हेर्नु होला है। अलिकति पछिल्लो फेरि अलिक गाह्रो होला, तपाईँ हाम्रो सबैभन्दा सिनियर मान्छे हाम्रो ग्रुपको, अलिकति पनि साथ नदिएको हो कि है, धेरै क्यालकुलेसनहरू छ, कुन कता कुन कता सक्छ, त्यसलाई दोहोऱ्याइ तेह्राइ हेर्नु होला ल, भिडियोहरूलाई हेर्नु होला, ग्रुपमा आएको मेसेजहरू पढ्नु होला, के साथीहरूले के सोधिराख्नु भएको छ, मैले के उत्तर दिइरहेको छु है, त्यहाँनिर ग्रुपको मेसेजहरू पढ्ने बानी गरौँ।
हजुर।
अनि अर्को यहाँ दिपकजीसँग ए कृष्णजीसँग पनि मेरो अलिक गुनासो छ। कृष्णजी भनेको 9 पोस्टपेड नम्बर बोक्ने कृष्णजी कहाँ हुनुहुन्छ?
हजुर गुरु, म यही सुनिरहेको छु, सुनिरहेको छु।
हो, तपाईँले मलाई भद्रावास कहाँ हुन्छ कसरी बुझ्ने भनेर सोध्नुभयो ग्रुपमा। त्यत्रो मैले सुरुमा भद्रा यत्रो श्लोक भनिवरी पढाएको होइन, बिर्सिनु भयो तपाईँले। सुरुको 5 घडी, लास्टको 3 घडी, कतिखेर मुखमा हुन्छ कतिखेर पुच्छरमा हुन्छ, रात्रिको भद्रा दिनको भद्रा कुन राशिमा भद्रा हुँदा कहाँनिर हुन्छ भनेर तपाईँ हुनुहुन्न थियो?
खोइ भएर नि चाहिँ याद गरेन्छु कि गुरु, म छुटेछु कि।
अब भर अलिक मेहनत गर्ने, नोट हेर्ने बानी बसाउनु पर्यो है। अलिकति मलाई चाहिँ के लाग्यो भने अलिकति मेहनतको कमी छ है।
हाम्रो बानी पनि त्यस्तै भइसक्यो। हाम्रो प्यासेन्स कस्तो भइसक्यो भन्दा यो टिकटक र इन्स्टाग्रामको यो 30 सेकेन्ड 15 सेकेन्डको रिलले गर्दाखेरि चाहिँ अलिकति गाह्रो भयो है हामीलाई। प्यासेन्स अलिकति हामी धेरै इम्प्यासेन्ट भएको छौँ है। हामीलाई एकदम छिटो चाहियो, हातैमा चाहियो है। एकैछिन ल मेरो फोन।
यो राखेर थाहा पाइँदो रहेछ गुरु, होइन?
गुरुकोतिर बत्ती गए जस्तो छ।
राशि थाहा पाइयो। राशि चरा भएको भनेको। सिधा भएर हिँड्नुहुन्छ, त्यस्तो नि कहाँ हुन्छ? भनेको
साथीहरू, यो हाम्रो साउन 27 गते स्वाति नक्षत्र अहोरात्र भन्ने बेलामा यसको टोटल घडी कति हुने रहेछ, के हिसाब निकाली हामीले?
अहोरात्र भनेको 60 हुन्छ गुरु, 60।
अनि त्यो बेला जन्मिने जस्तै 27 गते दिउँसो 2 बजीतिर जन्म्यो भने हामीले स्वातिको टोटल भ्यात निकाल्दाखेरि कसरी निकाल्ने त? अभोग निकाल्दाखेरि
राशिको नाम र
भवोग निकाल्दाखेरि त अब त्यो दिनको नक्षत्र, त्यो दिनको नक्षत्रको आधारमा निकाल्ने, त्यही नक्षत्र भयो हाम्रो।
अब त्यो दिन त स्वाति त 26 गते पनि छ, 27 गते पनि छ, 28 गते पनि छ, 3 दिनै छ।
त्यो त अगाडिको एउटा भयात निकाल्दाखेरि त्यहाँ अगाडिको पनि विचार गर्नु पर्यो, त्यो दिनको पुरै नै लिनु पर्यो, जोड्नु पर्यो। अनि भवोग निकाल्दाखेरि त तिनटैलाई जोड्नु पर्यो भवोगमा।
ए 60 प्लस अगाडिको प्लस पछाडिको गर्नु पर्यो।
हो, त्यो भवोगमा त सबै हुने हो नि त, त्यो नक्षत्रले कति भोग गर्यो भन्ने, जन्म्यो कति बेला भन्ने हो।
दिउँसो 1 बजीतिर जन्माउँदाखेरि हामीले त्यो सबै हिसाब गर्नै पर्ने रहेछ। त्यसो हुँदा
कृष्णजी तपाईँको म्युट गर्नुहोस् त।
सरलाई कसैले फोन गर्नुपर्छ होला, एकचोटि बुझ्नुपर्छ होला।
फोन गर्नुहोस् त धनुजी।
मेरो यहाँ फोन आएर होला, यहाँ भानुजीले फोन गर्नुभएछ। चन्द्रमा भनेको महलमा प्रश्न कृष्णजीलाई फेरि ल ठिक छ। ए सरी है, मैले यहाँ तपाईँहरूको साउन्डै सानो पारेको रहेछु। ल क्लास भइरहेछ है यहाँ, अलिकति सरको यहाँ फोन आएर। ल अब हामी सुरु गर्छौँ है। केही छ कसैलाई? यहाँ बोलेको त सुनिरहेको थिएँ तर आवाज आएको थिएन। कृष्णजी के चित्त बुझेन भन्नु त, चन्द्रमा राशि के भएन फेरि?
यो चन्द्र चरा घ प बजेसम्म अब यो हुन त नक्षत्रहरूको राशि मिलान होला, त्यसमा चाहिँ अब 44 त्यही के अरे जस्तै अब यो घडी पलाएर समय, त्यसपछि राशिहरू, अनि फेरि घडी पलाएर समय, यो चाहिँ उही नक्षत्र राशि मिलान गर्ने पढाएको थियौँ, त्यही अनुसार हो कि भन्ने
हुन्छ त्यो होइन यस्तो हो, त्यो पात्रो हामी भोलिदेखि पढ्छौँ, त्यो क्लियर भइहाल्छ है।
शङ्का नि लाग्यो।
ल आज हामीले भनेको छौँ, अब हामी प्रार्थना गरेर सुरु हुन्छौँ।
ए।
अनि त्यसपछि अहिले मैले सबैजनालाई म्युट गरेँ है। ल सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। सबैजनालाई स्वागत छ। अस्ति हामीले दशाको धेरै कुरा पढिसक्यौँ। अब चाहिँ हामीले कुन दशाले कस्तो फल दिन्छ भनेर यहाँ छ है, सजिलो कुरा छ, यहाँनिर तपाईँहरूले बुझिहाल्नुहुन्छ। म यसमा सुरु गर्छु है त। यहाँ अलिक अलि अरू अरू कुराहरू पढाउन मन छ मलाई खासमा चाहिँ। यो नोटहरू तपाईँहरूले पढिहाल्नुहुन्छ। जस्तै अब यहाँ म एउटा पढेर सुनाउँछु अनि त्यसपछि हामी कसरी त्यसलाई प्र्याक्टिकल्ली बुझ्ने भन्ने कुरा हुन्छ है त। जस्तै सूर्य दशा फल भयो है, सूर्योत्कृष्ट दशा करोति सुतधि प्रज्ञाधिकारोक्ष, यो कुन छन्दमा रहेछ है, अहिले ठ्याक्क मलाई यो याद भएन यसको। यो हामी कुन कुन यो श्लोकहरू जुन छ नि त्यो सबै श्लोकहरू चाहिँ एक दिन हामी पाठ गर्छौँ है त, ठ्याक्क छन्द मिलाएर तपाईँहरूलाई पनि याद गर्न सजिलो हुन्छ भनेर। जस्तै यहाँ के छ, कसरी छुट्याएको छ भन्दा यो सायद बृहत जातकमकै श्लोक हो जस्तो लाग्छ है। दशाको चाहिँ मैले तपाईँहरूलाई बृहत जातकमबाटै हालिरहेको छु, कि त बृहत जातकम हो कि त यो उत्तर कालामृत हो है, कुन चाहिँ हो त्यसलाई हेरौँला, अथवा यो सायद बृहत जातकमै हो। अब यसमा के भनेको छ भन्दा शुभ सूर्यको दशामा है पुत्र, त्यसपछि धारणात्मक र विवेचनात्मक बुद्धि है, अधिकार, आत्मज्ञान, धन, यश, पुरुषार्थ, सुख र ईश्वरको कृपा प्रसाद प्राप्त हुन्छ। अब यहाँनिर यो के के हुन्छ त तपाईँहरूले पढिहाल्नुहुन्छ। यहाँनिर हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ जस्तै यो सूर्य शुभ छ कि अशुभ छ, यसलाई चाहिँ हामीले पत्ता लगाउन सक्नु पर्यो है। अब सूर्य शुभ कसरी हुन्छ भन्दाखेरि एउटा सूर्य भनेको तपाईँको उसको उच्च हुनु पर्यो, भनेपछि शुभ हुन्छ, बलवान हुन्छ है। यसरी हामीले शुभ भनेर बुझ्नु पर्यो। त्यसपछि हाम्रो छ अर्को समगृही है। समगृही भनेको सूर्यको सम को हो लेख्नु त च्याटमा। सूर्यको सम भनेको बुध है। भनेपछि बुध हुँदाखेरि के हुन्छ, यो तपाईँको ठिक ठिकै हुन्छ, मध्यम हुन्छ र अशुभ सूर्य भनेको छ। अब सूर्यको शत्रुहरू को को हुन् भन्नु त, याद छ हामीलाई शत्रु मित्र पढेको? साउन्ड आएन भनिराख्नु भएको छ, साउन्ड आइरहेछ। शनि, राहु, केतु, शुक्र है, शुक्र र शनि। ल ठिक छ। भनेपछि राहु र केतुलाई हामीले त्यसरी पढेको छैनौँ है। राहु र केतु आफैमा शत्रु मित्र हुँदैनन् है। राहु र केतु शत्रु मित्र हुँदैन, त्यसको अर्कै छुट्टै लोजिक हुन्छ। शुक्र र शनि। अब शुक्रको राशि भनेको 2 र 7, शनिको राशि भनेको 10 र 11। भनेपछि अब यसलाई हामीले प्र्याक्टिकल्ली बुझ्दा अब यसलाई हामीले महिनामा रिलेट गरौँ है। महिनामा रिलेट गर्दा भन्दाखेरि जेठमा जन्मेको, कार्तिकमा जन्मेको यो 10 भनेको कुन हो, के अरे माघमा जन्मेको र फागुन महिनामा जन्मेका मान्छेहरूको सूर्य चाहिँ अशुभ हुने रहेछ, अलिकति शत्रुगृही भएर बसेको हुने रहेछ। बुध भनेको 3 र 6 भनेपछि असार र असोज महिनामा जन्मेको मान्छेको सूर्यहरू ठिकै मध्यम हुने रहेछ। र तपाईँको यो वैशाख महिना, साउन महिना, भदौ महिना, त्यसपछि मङ्सिर महिना, पुस महिना र चैत्र महिनामा जन्मेका मान्छेको सूर्यहरू चाहिँ बलवान हुने रहेछ। यो हामीले अस्ति नै पढिसकेको छौँ है। सूर्य चाहिँ फलानु महिनामा फलानु त्यो राशिमै हुन्छ। जस्तै मेष राशि भनेको पहिलो राशि हो र पहिलो महिना भनेको वैशाख महिना हो, त्यही भएर सूर्य चाहिँ वैशाख महिनामा मेष राशिमा हुन्छ। यो कुराहरू हामीले पढिसकेको छौँ। यसरी हामीले सूर्य शुभ यसरी हुन्छ र अशुभ यसरी हुन्छ। अब के के फल दिन्छ त्यो तपाईँहरूले यही मोडालिटीमा है, जस्तै सूर्यको मित्रगृही कुन कुन भए, उच्च राशि कुन कुन भए, त्यसमा सूर्य शुभ भयो। त्यसै गरी चन्द्रमा छ भने चन्द्रमा शुभ भयो, मङ्गल छ भने मङ्गल शुभ भयो, बुध छ भने बुध शुभ भयो, बृहस्पति छ भने बृहस्पति शुभ भयो है। आफ्नो मित्रको घरमा हुँदा, सममा हुँदा ठिक ठिकै भयो र तपाईँको अशुभ हुँदाखेरि है, अशुभ हुँदाखेरि अथवा नीच हुँदाखेरि, शत्रुगृही हुँदाखेरि के के हुन्छ यो पढ्ने कुराहरू छन्। तपाईँले यो आफै पढ्नुहोला है, यो बुझिहाल्नुहुन्छ। अब मैले योभन्दा छुट्टै प्रसङ्ग ल्याएर चाहिँ अरूलाई कसरी बुझ्ने भन्ने कुरा भयो है। यो भनेको तपाईँको शुक्रको दशा, शनिको दशा के के हुन्छ है, राहुको दशामा शुभ हुँदा के हुन्छ, अशुभ हुँदा के हुन्छ, त्यसै गरी केतुको दशा यस्तो यस्तो भन्ने कुराहरू भयो है। ल त्यसपछि यहाँ अरू अरू छ, यो अरू नै कुनै पुस्तकको श्लोक हो, सायद लघु जातकमको श्लोक हुनसक्छ। यसमा पनि देशान्तरमा के के हुन्छ सूर्यमा है। अब यसमा चाहिँ शुभ सूर्य अशुभ सूर्य भनेर लेखेको छैन। अब यहाँ राम्रो राम्रो कुरा छ भने शुभ सूर्यको दशामा, नराम्रो कुरा छ भने अशुभ सूर्यको दशामा हुन्छ भनेर हामीले आफै बुझ्नुपर्छ है। अब त्यसपछि हामी जाऊँ यहाँ योगिनी दशामा। हेर्नु है, योगिनीको हामीले पत्नीहरू हामीले अस्ति पढिसक्यौँ। जस्तै फेरि एकचोटि, जस्तै मङ्गला चन्द्र स्वामीश्च पिङ्गला स्वामी सूर्यका, धान्विका गुरु स्वामीश्च भ्रामरी भौमकस्तथा, भद्रिका बुध स्वामीश्च उल्का स्वामी शनैश्चरः सिद्धाश्च स्वामी शुक्रेण सङ्कटा स्वामी राहवे है, विकटा केतवश्चैव स्वामी एवं क्रमेण च भनेर यहाँ मजाले लेखिदिएको छ। त्यो मैले दिएको नोटमा पनि तपाईहरुले हेर्न सक्नुहुन्छ, त्यहाँ कुनका स्वामी कुन भनेर यहाँनिर पक्कै पनि कतै न कतै यहाँ नोटमा लेखेकै छ है। जस्तै मङ्गलाका स्वामी चन्द्रमा, पिङ्गलाका स्वामी सूर्य, धान्यका स्वामी गुरु है, भ्रामरीका मङ्गल, भद्रिकाका बुध, उल्काका यो, सिद्धाको यो भयो है। अब यहाँनिर दशा लेखो। जस्तै मङ्गलाको दशामा के के हुन्छ त हेर्नु त। मङ्गलाको दशामा शत्रु विवाद सकिन्छ, वाहनका साथै अधिक रत्नको लाभ हुन्छ, स्त्री पुत्रादि गृह सुख मिल्छ, सबै क्षेत्रबाट मङ्गलको उदय हुने मङ्गला दशाको फल रहेको छ है। यसमा यो कुराहरू हुनलाई चाहिँ चन्द्रमा शुभ हुनु पर्यो है, चन्द्रमा बलवान हुनु पर्यो। चन्द्रमा कमजोर छ भने मङ्गलाको दशा चाहिँ त्यति राम्रो हुँदैन, तर मङ्गलाको दशामा चाहिँ सबै मङ्गल कार्य हुने भन्ने छ है। यो मङ्गला एक वर्षको हुन्छ र यो एक वर्षमा चाहिँ केही कामहरू अड्केको छ है, विवाह हुन रोकिरहेछ भने यस्तो समयमा विवाह हुने है, विदेश जान सकिने, त्यो चाहिँ नर्मल्ली मङ्गलाको दशा राम्रै हुन्छ। तर यदि मङ्गल यसरी चन्द्रमा निचै छ भने चाहिँ त्यति राम्रो हुँदैन है मङ्गलाको दशा। त्यसै गरी पिङ्गलाको दशामा यस्तो यस्तो हुन्छ भनेर यहाँ हेर्नु त, पिङ्गलाको चाहिँ अन्त्यकालिक समय दुखद र आरम्भकालिक समय सुखदायक रहन्छ। त्यसै गरी धान्यमा के के हुन्छ यो छँदैछ। र यो कुराहरू हुनलाई चाहिँ बृहस्पति जति बलवान भयो त्यति सपोर्टिभ भयो। यदि बृहस्पति नै नीच छ, बृहस्पति नै कमजोर छ, बृहस्पति नै पीडित छ भने यहाँ लेखेको कुराहरू अलिक हुन चाहिँ त्यो पूर्ण रूपमा हुँदैनन् है। जस्तै धान्यको दशा छ, धान्यको स्वामी बृहस्पति भयो र बृहस्पति शुभ छ, बलवान छ, उच्च छ भने यहाँ लेखेका सबै कुराहरू हुने भए। यदि छैन भने चाहिँ तपाईँलाई अलिक कम्पेरिटिभली यो फलहरू पाउन मुस्किल हुन्छ है। यो चाहिँ यसरी हामीले बुझ्नुपर्ने हुन्छ है। जस्तै के भन्न खोजेको भन्दा जस्तै धान्यमा चाहिँ तपाईँले बृहस्पतिको मात्रै फल पाउनुहुन्छ भन्ने भएन क्या, धान्यको आफ्नै यो यो फलहरू हुन्छ, त्यो फल पाउनलाई चाहिँ बृहस्पति सपोर्टिभ हुनु पर्यो है, बृहस्पति बलवान हुनु पर्यो। त्यसै गरी भ्रामरी, अब भ्रामरी नाम भयो नि, भ्रामरी भनेको भ्रम बनाउने है, भानुजीलाई थाहा छ भ्रामरी भनेको हाम्रो भ्रामिका भ्रामरी प्राणायाम हुन्छ। मौरी है, जस्तै मौरी कसरी भुनभुन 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 गर्दै सर मेलिफिक प्लानेट्सको दृष्टि हो, पीडित भयो यस्तो हो सुगमजी, त्यो अशुभ चाहिँ भन्न मिलेन, तर सूर्य पीडित भएको हुनाले सूर्यसँग रिलेटेड कुराहरूको चाहिँ त्यति फल पाइन्छ भन्न सकिएन। जस्तै सूर्य पञ्चमेश हो तर पीडित छ भने त्यो सूर्य अशुभ भएन है सुगमजी, बुझ्नु होला। जस्तै म्यालिफिक प्लानेटले गर्दा के भयो भन्दा सूर्यसँग रिलेटेड एस्पेक्टहरू चाहिँ कमजोर भयो। जस्तै म्यालिफिकले हेऱ्यो सनलाई भनेपछि पितासँगको सम्बन्ध नराम्रो हुन सक्यो, जागिरमा केही समस्याहरू हुन सक्यो, अधिकारसँग रिलेटेड कुराहरूमा असर हुन सक्ने भयो। तर त्यो सूर्य पञ्चमेश छ भने फेरि उसको दशामा उसले राम्रो फल दिने हैसियत राख्छ है। त्यो चाहिँ त्यसरी बुझ्नुपर्छ। यो अशुभ भन्न मिल्दैन है। कुनै प्लानेटले, कुनै नराम्रो प्लानेटले कुनै ग्रहलाई हेऱ्यो भने त्यो ग्रह पीडित भयो, त्यो अशुभ होइन है, अशुभ चाहिँ होइन, उसले फल दिन सक्दैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। ल, अनि म यहाँ के भन्दै थिएँ, के थियो प्रसङ्ग? ए भ्रामरी भनेको एउटा प्राणायाम हुन्छ, भ्रामरी प्राणायाम। यसको अर्थ के लाग्छ भन्दा जसरी चाहिँ मौरी चाहिँ भुनभुन भुनभुन गरेर यताउति अलिकति दिग्भ्रमित भए जस्तो, क्ल्यारिटी नभए जस्तो, गर्दाखेरि अलिक कस्तो कन्फ्युजन भए जस्तो, क्लियर नसुन्ने जस्तो हुन्छ नि, हो त्यसै गरी यहाँ हेर्नु त छटपटी दिगदारी है, के भएको छ केही थाहा नहुने भन्ने हुन्छ। त्यसमा मङ्गल उच्च छ है, मकर राशिको मङ्गल छ भने पनि भ्रामरीको दशा चल्यो भने तपाईँलाई कन्फ्युजन हुन्छ है। यो होइन कि मङ्गल, जस्तै मैले तपाईँहरूलाई रिलेट गर्न सिकाएको है, भ्रामरीको स्वामी मङ्गल, मङ्गल तपाईँको उच्च भए तापनि तपाईँले भ्रामरीमा भएको कुराहरू पाउनुहुन्छ, तर उच्च भएको कारणले अलिक कम पाउनुहुन्छ। यदि त्यो निच भयो भने त 100% नराम्रो नै हुने हो तपाईँलाई भ्रामरीको दशामा। तर यदि मङ्गल बलवान छ भने पनि तपाईँलाई कन्फ्युजन हुन्छ, डिसिजन लिन गाह्रो हुन्छ, अलिअलि ऋणहरू लिनुपर्छ, तर त्यो ऋणहरू तिरिन्छन् है। ग्रह उच्च भए के हुन्छ, त्यो ऋण लिए तापनि त्यो तिरिन्छ है। जस्तै राज्यबाट हानि दिलाउने छ भने चिट काट्नु पर्लो होला, ट्राफिकले समायो होला, अथवा कर चाहिँ टाइममा तिर्न नसकेर फाइन तिर्नु पर्यो होला है। त्यस्तो कुराहरू राज्यबाट हानि हुने भन्ने कुराहरू चाहिँ यो मङ्गल उच्चको छ। तर भ्रामरीको दशा छ भने शान्तिनो कुराहरूमा, सिम्पल कुराहरूमा त्यसको दोष टर्ने भयो। तर अब तपाईँको नराम्रै छ भने चाहिँ अब त्यो कालो सूचीमा परेर है राज्यबाट हानि हुने, जेल पर्ने सम्भावना भयो। त्यसै गरी ऋणै लिएर कालो सूचीमा पर्ने अथवा धेरै छटपटिने, धेरै गाह्रो हुने है, के गरौँ कसो गरौँ हुने हो, यस्तो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ है। यो भ्रामरीको आफ्नै फल छ है, इरेस्पेक्टिभ अफ मङ्गल बलवान छ कि कमजोर छ, त्यो भ्रामरीले दिने फल आफ्नो छुट्टै हुन्छ। त्यसमा मङ्गलको अवस्था हेरेर कतिको सपोर्टिभ हुन्छ अथवा कतिको सपोर्टिभ हुँदैन भन्ने कुरा हामीले बुझ्नुपर्छ है। ल, त्यसै गरी भद्रिका उल्काहरू यो पढ्नु होला है, यो तपाईँहरूले बुझिहाल्नुहुन्छ। र कलियुगमा चाहिँ विशेष गरी ती योगिनी दशाको राम्रो विवेचना गरी फल बताउनु उत्तम हुन्छ है। र कलियुगमा चाहिँ विशेष गरी कलिकाले विशेषेण विचार्या योगिनी दशा तस्य विज्ञान मात्रेन फलम वाच्यम शुभाशुभम। त्यसको विचार गरेर मात्रै फलको चाहिँ वाच्यम फल बताउनु होला है, शुभ र अशुभ फल बताउनु होला। तस्य विज्ञान मात्रेन फलम वाच्यम शुभाशुभम है। ल, यो कुराहरू भयो। अब यहाँनिर दुईटा कुराहरू मैले यहाँ तपाईँहरूलाई बुझाउनु पर्ने हुन्छ। यो नभइकन तपाईँहरूले दशामा चाहिँ कस्तो फल हुन्छ भनेर भन्न सक्नुहुन्न है। ल, अब हामीले यहाँनिर कुण्डली बनाउँछौँ एउटा। जस्तै अब हेर्नु त सूर्यको दशामा के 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 प्राप्त हुन्छ भनेर भन्नु है। त्यहाँनिर के के भन्नु भन्दाखेरि त्यहाँ नोट पल्टाउनु होला, हेर्नु होला है। सूर्यको दशामा अधिकार प्राप्त हुने, पुत्र प्राप्त हुने, धन प्राप्त हुने, त्यो कुराहरू भयो। तर अब त्यो सूर्य चाहिँ कुन भावको स्वामी छ त्यो अनुसार पनि हुने भयो। जस्तै कसैको चाहिँ यहाँनिर 5 नम्बरको अङ्क लेखेको छ है, कसैको द्वादश भावमा सिंह राशि पर्यो भने अब यो सूर्यको दशा चल्दाखेरि चाहिँ के हुने भयो, यो मान्छे अब यो सूर्य राम्रो छ भने के भयो, विदेश जान सक्ने भयो है। अथवा अब अरू के के हुन्छ भन्नु त, विदेश जान सक्ने भयो है, घुमघाम गर्न, राम्रो काममा धन खर्च हुने भयो। यो चाहिँ शुभ हुँदाखेरि। अब अशुभ हुँदाखेरि एकछिन मैले अनम्युट गर्दै सोध्नुपर्ने हुन्छ, तपाईँहरूले फेरि बुझ्नुहुन्न। ल, कसलाई भन्न मन छ है, आफै भन्नु होला, तर होइन म सोध्छु। ल, दिल्लीजीलाई नै मैले सोधेँ। दिल्लीजी, द्वादश भावबाट के के हेरिन्छ भन्नु त?
द्वादशबाट गुरु विदेश, अनि व्यय खर्चहरू,
विदेश अनि खर्च अनि
अनि त्यसपछि अर्को आय बिहे भइहाल्यो, अनि त्यसपछि विदेश यात्रा भइहाल्यो, अनि अहिले अरू कन्फ्युजन भयो गुरु, त्यति भइहाल्छ।
हस्पिटल,
हस्पिटल पनि हेरिन्छ गुरु,
अनि त्यसपछि शयन,
शयन पनि हो गुरु,
दान,
दान पनि हो।
दान पनि हेरिन्छ है। ल हो, भनेपछि अब यी कुराहरू हुनलाई जस्तै अब तपाईँले हस्पिटल जानलाई, खर्च हुनलाई, बिरामी हुनलाई चाहिँ यो सूर्य के हुनु पर्यो, अशुभ हुनु पर्यो। जस्तै यो जुन सूर्य छ नि, यो सूर्य यहाँ हुनु पर्यो है। सपोज यहाँनिर यो 5 हुँदाखेरि यहाँ 7 छ है। यो कार्तिक महिनामा जन्मेको मान्छे यो तुला राशिमा सूर्य नीच हुन्छ भनेपछि अब यो सूर्यको दशा चल्दाखेरि यो मान्छे बिरामी भएर यसको धन खर्च हुने भयो। किन धन खर्च र कुन धन खर्च है बुझ्नु होला। सुगमजी हुनुहुन्छ, सुनिराख्नु भयो होला, तपाईँले मलाई धेरै क्वेसनहरू सोध्नुहुन्छ, रिलेट है, कसरी रिलेट गर्ने सिक्नु होला। अरू
हजुर हजुर, यो बुझाउनु न सर।
म बुझाउँदैछु है। यो तपाईँहरूले सबैजनाले एकदम ध्यान दिने, एडभान्स पढ्नै पर्दैन है, यही कुराहरू एडभान्समा त्यो कारकत्वलाई लिएर भावहरूलाई जोडेर त्यही कुराहरू हुने हो। हेर्नु है त। ल, जस्तै यो सूर्य के हो, द्वादशेश हो। अब यो सूर्यले के गर्न सक्यो, यो द्वादशेश भएको नाताले यो सूर्यको दशामा हामी विदेश जान सक्ने भयौँ, हाम्रो धन खर्च हुन सक्ने भयो, हामी हस्पिटल जान सक्ने भयौँ, हाम्रो शयन निद्रा बिग्रिने भयो, हामीले दान गर्ने भयौँ अथवा नगर्ने भयौँ।
अब यो कुरा चाहिँ कसले डिटरमाइन गर्छ, यो सूर्यको अवस्था कस्तो छ त यो कुण्डलीमा, त्यो अनुसार हामीले थाहा पाउँछौँ कि हाम्रो के हुन्छ भनेर। सपोज यो सूर्य द्वादशेश भएर यहाँनिर बस्यो, कहाँ बस्यो? दोस्रो भावमा। यो दोस्रो भावबाट के हो हेर्नु त, धन भाव हो है, यो धन भाव हो, यो कुटुम्बको भाव हो है, यो कुटुम्बको पनि भाव हो। अहिलेलाई यति दुईटा लिम। यो सूर्य नीच छ, के छ? यो सूर्य नीच छ भनेपछि यो सूर्य नीच छ, द्वादशेश हो। अब तपाईँ बिरामी हुनलाई अरू कुनै ग्रहहरू यहाँनिर गोचरको कुनै पापी ग्रह यहाँनिर गोचरमा आयो, सपोज शनि आयो, शनि शत्रुगृह भएर गोचरमा चाहिँ शनि सिंह राशिमा छ, यो शनि यहाँ आयो। त्यसै गरी मङ्गलले काहीँ बसेर हेऱ्यो है, मङ्गलले 5 4 3 2 है, ल मङ्गल यहाँ बस्यो, यो मङ्गलले 1 2 3 4 दृष्टिले मङ्गलले हेऱ्यो, 4 3 2 भनेपछि वृष राशिको मङ्गल यसले यसलाई हेऱ्यो भनेपछि गोचर पनि सपोर्टिभ भयो, त्यो पाप ग्रहको प्रभावमा पर्यो है द्वादश भाव, र सूर्य आफैमा नीच छ भने अब यस्तो अवस्थामा के हुन सक्ने भयो, यो मान्छे हस्पिटल जान सक्ने भयो र हस्पिटल गएर यो सूर्य आफैमा नीच छ, धन भावमा बसेको हुनाले उसको यो भनेको त सञ्चित धन हो नि त, स्टोर गरेको यो ब्याङ्क ब्यालेन्सवाला धन हो, त्यही भएर उसले जम्मा गरेर राखेको पैसा चाहिँ खर्च हुन सक्ने भयो। ठिक छ, यसरी हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै हस्पिटल जान्छ, बिरामी हुन्छ, अरू ग्रह पनि सपोर्टिभ छन् र यो सूर्य आफै नीच भएर दोस्रो भावमा बसेको हुनाले यो मान्छे हस्पिटल जान्छ, एडमिट हुन्छ र उसले स्टोर गरेको धन खर्च हुन सक्ने भयो। अथवा यो सूर्य यहाँ गएर बसेको भयो, यहाँ सूर्य बस्दा कतिमा बस्छ? 5 भनेपछि 6 7 8 9 6 7 8 9 10 11 भनेपछि शत्रुगृह भएर बस्छ यहाँनिर है, ऋण भावमा गएर बस्छ है। अब यो केसमा यो अरू कुनै ग्रहले यसलाई सपोर्ट गर्यो भने अब यस्तो केसमा चाहिँ यो मान्छे बिरामी भएर हस्पिटल गयो, तर यो केसमा चाहिँ यसले चाहिँ ऋण लिन सक्ने भयो, यसको स्टोरेज गरेको धन खर्च हुने भएन, यसले चाहिँ ऋण लिने भयो किनकि यो ऋणको भावमा गएर बसेको छ है। त्यसै गरी यहीँनिर सूर्य छ, पीडित भयो, कुनै पाप ग्रहले हेऱ्यो भने निद्रामा छटपटी हुने भयो, अथवा साधारणतया यत्तिकै सूर्य पीडित छ भने उसलाई चाहिँ निद्राको समस्या हुने भयो है। यसरी चाहिँ हामीले त्यो सूर्य कुन भावमा गएर बसेको छ र त्यो भावबाट हामीले के हेरिन्छ र सूर्य आफैमा कुन अवस्थामा छ हो, यो सबै कुरा एनालाइज गरेर प्लस दुई तिनवटा कुण्डलीमा चाहिँ हामीले त्यसलाई भेरिफाई गरेर चाहिँ अनि बल्ल हामीले ए तपाईँको त यस्तो रहेछ, तपाईँको अहिले अलिक निद्रा अलिक नपुगेको हो, निद्रा सुत्न अलिक गाह्रो भइरहेछ हो भनेर हो यस्तो कुराहरू, अथवा धेरै पीडित छ भने विदेश जान खोजिरहेछ भने त्यो कुराहरू पनि अब लागू हुने भयो। विदेश जान खोजिरहेछ, सूर्य नीच छ भनेपछि उसको पैसा फस्ने भयो है, पैसा नलाग्ने भयो। अथवा यहाँ पैसा यहाँनिर छ, त्यसमा अब कुनै ग्रह यहाँ केतु आएर बस्थ्यो भने पक्कै पनि पैसा फस्ने भयो उसको है। त्यसलाई चाहिँ एउटा मात्रै ग्रहले गर्दा सिम्पल कुराहरू हुन्छ, त्यसलाई सपोर्ट गरेर दुई तिनवटा ग्रह गोचरका ग्रहले है, यी कुण्डलीमै भएका ग्रहले प्लस यो सूर्य गएर कुन राशिमा बसेको छ है, जस्तै तुला राशिमा बसेको छ, अब शुक्र पनि एक्टिभ भएर है त्यस्तै त्यस्तै कुराहरू भयो भने त्यहाँ मिलो भने चाहिँ त्यो हामीले फलादेश गर्न। यहाँ भक्तराजजी आउनु भएको छैन क्लासमा, मलाई मेसेज गरिराख्नु भएको छ, भक्तराजजी आउनु भएको छैन। ल यो कुराहरू हुने भयो है। ठिक छ, बुझ्यो कसरी रिलेट गर्ने के गर्ने भयो। यो मैले एक्जाम्पल दिएँ। अब तपाईँलाई यो त सूर्यको दशा चलो, त्यसै गरी शुक्रको दशा चलो। अब यो शुक्र चाहिँ कुन भावको स्वामी हो, त्यो शुक्र चाहिँ कुन भावमा गएर बसेको छ है, त्यसपछि त्यो भावबाट हामीले के के हेर्छौँ र त्यो शुक्र पनि पोजिटिभ छ र त्यो जुन भावमा गएर बसेको छ त्यसको स्वामी पनि दुइटै पोजिटिभ छ भने उसले पक्कै पनि राम्रो फल पाउँछ, होइन भने उसले राम्रो फल पाउन सक्दैन। ठिक छ हो। त्यसै गरी अब अर्को तपाईँहरूलाई मैले पढाउनु पर्ने कुरा छ, एउटा चाहिँ ग्रह जुध्नु है। ग्रहहरू जुध्छन् है, कतिजनाले सुन्नु भएको छ ग्रहहरू जुधेका छन् भनेर। ग्रहहरू जुधेका छन्। अब यो ग्रहहरू कसरी जुध्छन् भन्दाखेरि जस्तै यता विंशोत्तरी दशामा है, विंशोत्तरी दशामा तपाईँको सूर्यको दशा चलिरहेछ र यता योगिनीमा है, केमा योगिनीमा गएर तपाईँको पिङ्गलाको दशा चल्यो भने ग्रहहरू जुधे, ठिक छ। किन भन्दा कसरी जुध्छन् ग्रह भनेर, जस्तै जुन ग्रह चाहिँ यताचोटि विंशोत्तरीमा चलिरहेछ त्यसको यता साइड साइडमा त्यसकै पत्नी अथवा यसको स्वामीको ग्रह चल्यो भने ग्रहहरू जुध्छन्। यस्तोलाई भन्छ स्वामी पत्नी योग है। के योग अरे? स्वामी पत्नी योग भन्छ है। स्वामी पत्नी योग भनेको चाहिँ ग्रहहरू जुध्नु। अब यहाँ अचम्मको कुरा हुन्छ हेर्नु है, जस्तै तपाईँको शनि उच्च छ, शनि उच्च छ तर एकातिर शनि चलो अर्कोतिर उल्का चलो भने यो दशामा तपाईँको ग्रह जुध्छन्। अब यो ग्रह जुध्दा के के हुन्छन् है, ग्रहहरू जुध्दा के के हुन्छन् भन्दाखेरि सुरुमा तपाईँको हुन्छ एक्सिडेन्ट है, एक्सिडेन्ट हुने राम्रो चान्स भयो है, राम्रो त होइन तर प्रोभाबिलिटी हाईवाला राम्रो भयो। त्यसपछि धनहानि है, धनहानि, त्यसपछि अनि काम बिग्रिने है, एकदम कामहरू बिग्रिने हुन्छ भइसकेको एक हिसाबले कालसर्प योगको दोष देखिन्छ भन्न मिल्छ। अनि त्यसपछि कसैको मृत्यु पनि हुन्छ है। अस्ति भर्खर मैले एउटा चिना हेरेको थिएँ, यो मृत्यु चाहिँ कसरी भयो भन्दा यो घरमा भएको कुकुर मऱ्यो है, घरमा भएको कुकुर मऱ्यो, त्यो दशा टरो भन्दा पनि भयो, जे होस् घरबाट लास निस्किने योग रहेछ है, घरबाट लास पनि निस्किन सक्छन्। त्यसपछि तपाईँको यावत कुराहरू है, यस्तैमा नराम्रो केसमा एकदम अलिक धेरै नै नराम्रो योग हो है। ग्रह जुध्नु भनेको अलिक धेरै नराम्रो योग हो यो। अब त्यही तपाईँहरूको कुरा चाहिँ अलिक एडभान्सकै हो, तपाईँहरू डराउनु पनि भयो होला है, तर यो कुराहरू हामीले विचार गर्नु होला। त्यही भएर गुरु मेरो त ग्रह उच्च छ त मैले किन फल पाइनँ भन्ने कुराहरू कहिलेकाहीँ यसरी पनि तपाईँको घटित हुन सक्छ है। एउटा ग्रह उच्च छ, उसैको पत्नीको योग चलो भने सूर्यमा पिङ्गलाको, शनिमा उल्काको है, राहुमा सङ्कटाको दशा चलो हो। यसरी विंशोत्तरीमा एउटा दशा, त्रिभागीमा अर्को दशा चलो भने तपाईँको ग्रहहरू जुध्छन्। र ग्रहहरू जुध्दाखेरि एकदम कमन देख्ने भनेको चाहिँ एक्सिडेन्ट हुन्छ, एकदम धनहानि, यहाँ हस्पिटल है, बिरामी त मैले छोटेछु, बिरामी हुने है, हस्पिटल जानुपर्ने कुराहरू, यी कुराहरू मैले एकदम देखेको छु है। यो कुराहरू तपाईँहरूले विचार गर्नुहोला, ठिक छ। ल एकछिन च्याटमा हेरौँ, अझ एकछिन ल, मैले अहिले प्रश्न लिएको छुइनँ। जेल मुक्ति, इन्भेस्टमेन्ट, च्यारिटी, मिथुन लग्नको अष्टम भाव, यो मोतीरामजी के के हुन्छ हुन्छ नि है, यो त अहिले नै त बुझिँदैन। ल सुगमजी एकछिनमा आउँदैछु ल, एउटा मैले एक्सिडेन्टको योग तपाईँहरूलाई सिकाउँछु है, एक्सिडेन्ट कस्तो केसमा चाहिँ अलिक ठुलै एक्सिडेन्ट हुने योग चाहिँ सिकाउँछु, अनि त्यसपछि म प्रश्नमा आइहाल्छु है। किनकि यी कुराहरू भनिराख्दाखेरि है, कसैको चिना हेरिराख्दाखेरि यो कुराहरू छुट्यो भने फेरि फलादेश अलिक मिल्दैन है। त्यही भएर चाहिँ तपाईँहरूलाई यो मैले एक्स्ट्रा पढाएको भनेर पनि बुझ्दा हुन्छ है। जस्तै मङ्गल यहाँ छ है, र मङ्गलदेखि केन्द्रमा शनि छ है। केन्द्रमा जस्तै यो मङ्गल जहाँ पनि हुन सक्छ है, मैले अहिले यसलाई म यहाँ राख्दिनँ है, यो तपाईँहरू झुक्किनुहुन्छ फेरि। यो मङ्गल मैले यहाँ राखेँ है, यो मङ्गल मैले यहाँ राखेँ। अब मङ्गलदेखि केन्द्रमा शनि छ, मङ्गलदेखि केन्द्र भनेपछि मङ्गलदेखि गर्नु है, 1 2 3 4, 4 कहाँ पऱ्यो, यहाँ पऱ्यो भनेपछि कि त यहाँ शनि भयो यो 4 नम्बरमा। त्यसै गरी 5 6 7, केन्द्र भनेको के के हो, 1 4 7 र 10 हो नि हो, मङ्गलदेखि केन्द्रमा है। मङ्गल 1 भनेपछि 1 2 3 4 यहाँ शनि, 5 6 7 यहाँ शनि है, 8 9 10 हो यहाँ शनि छ भने यो एकदम एक्सिडेन्ट हुने योग हो। प्लस मङ्गल र शनि सँगसँगै छन् भने पनि यो एक्सिडेन्ट हुने योग हो। मैले हेरेको लगभग 100% कुण्डलीमा मैले देखेको छु कि एक्सिडेन्ट हुन्छ हुन्छ है। यो यस्तो मान्छेलाई चाहिँ जतिखेर पनि एक्सिडेन्टको भय हुन्छ है। एक्सिडेन्टको भय हुने भनेको जब जब मङ्गल र शनि एक अर्कादेखि परस्पर केन्द्र भन्छ है। परस्पर केन्द्र भन्नुको अर्थ चाहिँ एकदेखि गन्दाखेरि अर्को चाहिँ 1 4 7 र 10 मा हुनु, जस्तै 1मा 4मा 7 र 10मा। जस्तै मैले अब शनिदेखि गन्छु है, हेर्नु है, शनि 1 1 2 3 4 हो, यहाँनिर मङ्गल छ, 5 6 7 यहाँनिर मङ्गल भयो, 8 9 10 यहाँनिर मङ्गल भयो, अथवा यो शनि सँगसँगै मङ्गल भयो भने यो परस्पर केन्द्र भयो। त मङ्गल र शनि परस्पर केन्द्रमा छन् भने यो चाहिँ एक्सिडेन्ट हुने एकदम ठुलो योग हो। र मैले अहिलेसम्म हेरेको चिनामा त्यसमा पनि अलिकति शनि र मङ्गल पीडित छ भने एकदम ठुलो एक्सिडेन्टमा परेको मान्छेहरू मैले लगभग हरेक एकैछिन ल त्यो एक्सिडेन्ट हुने योग भयो है त। र त्यसमा चाहिँ मैले देखेको भनेको यदि जस्तै मान्छे है, एउटा कुरा के विचार गर्नुभन्दा म एकछिन थोरै कुराहरू भन्छु। जस्तै भाग्येश बलवान छ, लग्नेश बलवान छ है, पञ्चमेश बलवान छ भने जस्तो सुकै अवस्थामा परे तापनि तपाईँ बाँच्नुहुन्छ है। अस्ति शौर्यको एक्सिडेन्ट भएर मान्छे बाँचे नि होइन, हो त्यो भनेको लग्नेश बलवान, पञ्चमेश बलवान, नवमेश बलवान। त्यही भएर रेमेडी जहिले पनि गर्नुहुन्छ लग्नेश, पञ्चमेश र नवमेश बलवान बनाउनुहोस्, कहिले पनि तपाईँलाई केही कुराले छोड्न सक्दैन, किनकि यी भनेका पुण्य भावहरू हुन् है, एकदम पुण्य भावहरू हुन्। पूर्वजन्मको कर्महरू सबै हामीले हेर्ने भनेको पञ्चम भाव, नवम भाव र लग्न, र विशेष गरी लग्न बलवान छ, लग्नेश बलवान छ, पञ्चम बलवान छ, पञ्चमेश बलवान छ, भाग्य बलवान छ, भाग्येश बलवान छ भने जस्तो सुकै अवस्था परे पनि बाँच्ने तपाईँ है। साथी स्कुल पढ्दा है, अब उमेरका मान्छे आउँछन् नि त चिना देखाउनलाई, अब सबै मान्छेकोमा त एउटै फल हुँदैन, कोही केटाकेटी छन् भने केटाकेटीकोमा के हुने भयो, सबैजना विद्यार्थीहरू उसका साथीले पिटाइ खाँदाखेरि ऊ बाँच्ने भयो है, उसले पिटाइ नखाने भयो, सरले देखो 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 उसलाई चाहिँ देख्दैन क्या है। एकैछिन ल म भन्दैछु पुष्करजी, यो यही हो है, यही बलवान बनाउने है, यही बलवान बनाउने हनुमान चालिसा पढ्नेहरू हो। अनि त्यसपछि मैले धेरैजना है पछिल्लो समयमा मैले चिना हेरेकोमा एकदम कस्तो योग परिरहेछ भन्दा सबैजनाको मङ्गल र शनि है केन्द्रमा है, एकदम केन्द्रमा छन्। मैले सुनाउनु नि त ल कहानी सुनाउनु भन्दाखेरि यहाँ अस्ति विमलजी हुनुहुन्छ, विमलजी
गुरु सुनिरहेको छु गुरु।
अस्ति तपाईँले भन्नुभएको थियो नि हाम्रो भाइ एकजना हो, उहाँको पनि मङ्गल र शनि रहेछ, उहाँलाई मैले ल सुनाउनु नि त के भयो त, तपाईँले अस्ति भन्नुभएको थियो नि हो, उहाँलाई मैले सोद्धा चाहिँ गुरु म ठुलो डाँडाबाट बस एक्सिडेन्ट भएर खसिरहेको थिएँ
सुरज पाण्डे भाइ। हजुर गुरु। अँ, त्यो गुरुलाई भनेको रहेछ, मलाई चाहिँ उसले अहिलेसम्म जनाउँदै जनाएन त्यो कुरा।
हो। अनि त्यही भनेको है, जस्तै मङ्गल र शनिको भएपछि ठुलो एक्सिडेन्ट है, सानोतिनो एक्सिडेन्ट होइन नि है, यसो गरेर बाइक ठोकिनु त्यस्तो होइन है, ठुलो एक्सिडेन्ट भनेको मैले धेरै एकदम 100मा 100% लागु हो। मेरो अहिले भान्जाको पनि शनि र मङ्गल छ, उसलाई मैले अस्ति दिदीको चिना हेर्दाखेरि दिदी के छ त भान्जाको त यस्तो छ भन्दा उसले हरेक हप्तामा एकचोटि टुटुल्को उठ्छ उसको टाउकोमा, ऊ सानै छ है, अब हेर्नु है उमेर अनुसार कसरी हुन्छ, सानो छ भने चकचके हुन्छ, लड्छ टुटुल्को उठ्छ है। अनि पछिल्लो समयमा अहिले चाहिँ भाइ 4 कि 5वटा टाका लाएर बसिरहेछ भनेर भन्नुभएको थियो है। त्यही भएर एकदम हामी विचार गर्नु पर्यो भनेको शनि र मङ्गल केन्द्रमा छन् भने त्यसमा पनि राहु र केतु भयो भने चाहिँ अझै डेन्जर भनेर बुझ्नु है। त्यस्तो बेलामा चाहिँ लग्नेश भाग्य, जस्तै अब मैले यहाँ भनिरहेको छु नि लग्नेश बलवान छ भाग्येश बलवान छ भन्ने है, तर यदि गोचरमा सुगमजी त्यो एक्सिडेन्ट हुने नै त्यही दशा अन्तर्दशामा हो है, त्यही दशा अन्त म त्यही कुरामा जोड्दै थिएँ। जस्तै यदि लग्नेश त बलवान छ है, लग्नेश बलवान छ, तर यस्तो योग परिदियो कि तपाईँको लग्नेश गोचरमा निच छ, तपाईँको पञ्चमेश गोचरमा निच छ, तपाईँको नवमेश गोचरमा निच छ। के भनेको गुरु भन्दाखेरि अहिले है अब कार्तिक महिनामा सम्झिनुहोस्, तपाईँको भाग्य सूर्य हो है, नवमेश सूर्य हो, तर कार्तिक महिना भयो भने त्यो सूर्यले त्यति काम गर्न सक्दैन, किनकि ऊ गोचरमा नीच छ है। यसरी बुझ्नुपर्छ है। अब शनि नीच हुँदैछ है, अहिले शनि कुम्भ राशिमा छ, 2.5 वर्षसम्म मीन राशिमा बस्छ, त्यसपछिको 2.5 वर्ष ऊ मेष राशिमा हुन्छ, शनि नीच हुन्छ हो। अब त्यतिखेर चाहिँ यो फेरि यस्तो योग भएको मान्छेलाई ठुलो योग हुने भयो एक्सिडेन्टको, त्यो 2.5 वर्षसम्म मान्छेलाई यति धेरै चोटपटक लाग्छ, त्यो जसको छ उसले विचार गर्नु है। यसरी हामीले विचार गर्नुपर्छ। ल सोध्दै गर्नु को को हुनुहुन्छ। होमवर्क गर्नेको लास्टमा लिन्छु है म क्वेसन, दुवैजना होमवर्क नगर्ने साथीहरू हुनुहुन्छ, एकछिन हामी च्याट पढ्छौँ है। ल त्यसपछि बुध सिङ्गल महादशामा अन्तर्दशामा त्यसकै योगिनीको सम चल्दा नि नराम्रै हुन्छ। हुन्छ। बुध सिङ्गल भए के हुन्छ? बुध सिङ्गल भए केही हुँदैन, त्यसमा त्यस्तो सिङ्गलको दोष हुँदैन। डेथ हुने कुरा सर, डेडली एक्सिडेन्ट हुने भयो, डेडली एक्सिडेन्ट हुने भयो, त्यसमा ग्रह बलवान छ भने उसलाई केही हुँदैन, सानोतिनोमा टर्छ। कमजोर छन्, अहिले मैले भनिहालेँ, एन्सर आइसक्यो होला, बुझिहाल्नुभयो। सातौँ भावमा मङ्गल र शनि भयो, हुन्छ है, हुन्छ। विशेष गरी पत्नीसँग ट्राभल गर्दाखेरि हुन्छ। नवीनजी अनम्युट गर्नु त, केही छ अनुभव छ? आफ्नै हो?
आफ्नै हो, त्यस्तो अनुभव छैन अहिलेसम्म, त्यही भएर।
छैन है, विचार गरौँ है। लग्नेश के छ? लग्नेश भाग्येश बलवान छन्?
लग्नेशमा चन्द्रमा छ क्या र अब के हो?
अब फेरि त्यस्तो लग्नेश बलवान छ, प्रश्नको उत्तर भन्नु त।
लग्नेश त बलवानै छ।
हो, त्यसरी लग्नेशमा चन्द्रमा छ भन्ने क्वेसनै भयो।
लग्नेश बलवान छ।
हो, लग्नेश बलवान छ। ल सातौँ भावमा यस्तो एक्सिडेन्टको योगको के रेमेडी हुन्छ? यसको भनेको अघि मैले भनिहालेँ, हनुमान चालिसा पढ्ने, सूर्य, हरेक कुराको रेमेडी है, हरेक कुराको रेमेडी हो। तपाईँको लग्नेश कमजोर छ, भाग्येश कमजोर छ, पञ्चमेश कमजोर छ भने त्यो दिन व्रत बसिहाल्ने, कसैलाई सोध्नै परेन, शुक्ल पक्ष पारेर व्रत बस्न थाल्ने है। एकदम निचै छ, पुरै भयङ्कर ध्वस्त छ भने बीज मन्त्र पनि जप गर्नु पर्यो है। यो बीज मन्त्रहरू आउँछ, पात्रो पढ्दा हामी सिक्छौँ। त्यसपछि अनि अर्को भनेको हनुमान चालिसा है, यो सङ्कट मोचन हनुमान भनिन्छ। हनुमान चालिसा पढ्दाखेरि चाहिँ एकदम त्यस्तो योगहरू चाहिँ घटेर जान्छन् है। ती कुराहरू भयो। हामी रेमेडी छुट्टै पढ्छौँ है, अहिले आइहाल्यो, टिपेर राख्नु होला। लग्नमा ग्रह नहुनु के हुन्छ गुरु? केही हुँदैन है विनोदजी। यो त कस्तो कुरा भयो भन्दाखेरि 12वटा भाववटा हुन्छ, 9वटा ग्रह हुन्छ, 3टा घर त जहिले खाली हुने भइहाल्यो है, यसमा केही हुँदैन है, त्यो त्यस्तो मिनिङ छैन तपाईँले भने जस्तो। नाइन्थ हाउसको लागि धर्म कर्मतिर लाग्नुपर्ने होला नि है। भाग्येश बलवान बनाऊ न, दशा अन्तर्दशाले फरक पार्छ होला नि सर। बलवान बनाउनु त दशा अन्तर्दशामै हो, त्यत्तिकै एक्सिडेन्ट हुँदैन है, त्यो त्यस्तै ऊ हुन्छ। तर भए चाहिँ सबैको हुने भए कतिसम्म भयो भयो भन्दा नि सुगमजी, जस्तै तपाईँ हिँडिराख्नु भएको छ भने आएर हानिदिन्छ नि, हो त्यस्तो पनि हुन्छ है। त्यो भनेको गोचरमा त्यो हुन्छ। सर ग्रह जुझ्ने कुरा कस्तो हो बुझिन, विंशोत्तरी त्रिभागी होइन है, विंशोत्तरी र योगिनीमा कुनै दुईटा एउटै ग्रह भएमा जुझ्ने होइन, होइन होइन, त्यस्तो होइन सुगमजी। यतातिर शनि चलो त्रिभागीमा, उतातिर उल्का चलो भने ग्रह जुझ्यो क्या। मेरो ग्रह चारवटा डग, मेरो घर हो, चारवटा डग्सको डेथ भयो सर, ग्रह जुधेको है, यो ग्रह जुधेको हो। लग्नमा आफ्नै राशिमा मङ्गल अनि सेभेन्थमा शनि मित्री हुन्छ है, त्यो शनि केन्द्र हुने बित्तिकै योग चाहिँ हुन्छ है, विचार गर्नुपर्छ। सुगमजी भन्नु त ल सुन्नु, ए तपाईँले पनि होमवर्क ल निताजी तपाईँदेखि सुरु गरेँ मैले।
गुरु त्यसको रेमेडी चाहिँ के होला स्वामी पत्नी ग्रहको?
त्यसको ग्रह शान्ति गर्ने हो, जप गर्ने हो, दशा चल्दा ग्रह शान्ति नै हो है त्यसको चाहिँ। अरू कुरा
जस्तै यता शनि र उल्का चल्यो होइन,
शनिको ग्रह शान्ति गर्नु पर्यो।
अनि यता शनि के अरे राहुको अन्तरमा शनि चल्यो होइन, अनि यता उल्कामा उल्का चल्यो भने त त्यो भयो होइन स्वामी पत्नी ग्रह डेन्जर।
जुदो भने भयो क्या, सोध्नै परेन। जुदो नि एकातिर शनि चलो अर्कोतिर उल्का चलो, जुदो क्या, जुनसुकैमा जुनसुकै चलोस्, त्यो जुधेपछि त्यो गर्नु पर्यो क्या।
ग्रह शान्ति नै हो है, यसमा चाहिँ अरूले हुँदैन, यसमा चाहिँ ग्रह शान्ति नै गर्नुपर्छ। यसमा कारकत्ववालाले पिपल त्यो अरू अरू कुराले है, जस्तै शनि छ, अब शनिको लागि लो लेभलको काम गर्नु है, त्यसपछि त्यस्तो त्यस्तोले काम गर्दैन है, यसमा चाहिँ शान्ति नै गराउनुपर्छ है। ल
हुन्छ, हस्।
दधिरामजी ल
हजुर गुरु राधेश्याम,
हजुर राधेश्याम।
यो मैले यो मङ्गल केन्द्र र शनि केन्द्र भन्ने कुरामा यो शनिबाट 4 7 10 मा मङ्गल हुने अथवा मङ्गलबाट 4 7 10 मा शनि हुने हो कि हाम्रो कुण्डलीको केन्द्र भावमै शनि अथवा मङ्गल बस्छ?
हो होइन, हो त्यही कुण्डलीमै हुन्छ भनेर त मैले यहाँ लेखेको मङ्गल पनि यता 12मा सारेको होइन त, तपाईँहरू झुकिनुहुन्छ भनेर यता सारेको, त्यही हो, त्यो जहाँ बसेको छ त्यहाँदेखि हो।
हजुर त्यही त, कुण्डलीको केन्द्र भागमा शनि अथवा मङ्गल भए पनि मङ्गल अथवा शनिको 4 10 4 7 र 10 मा परेन भने
हो भएन भएन, हुँदैन हुँदैन।
हुँदैन होइन? ए हजुर, मैले त्यही बुझ्न खोजेको।
ल धानुजी
सर त्यो स्वामी पत्नीको यो भन्नुभयो नि, जस एउटा चाहिँ श्रीमानकोमा चलेको बेलामा श्रीमतीकोमा चाहिँ त्यो हुँदाखेरि भन्नुभएको कि मैले अलिक
होइन, एउटै मान्छेकोमा।
अनि सर अनि स्वामी पत्नी भनेको त श्रीमान श्रीमतीसँगको
अनि त्यो त स्वामी होइन त, पिङ्गलाको स्वामी के हो त? सूर्य होइन त? श्रीमान श्रीमतीकोमा होइन हौ, आफ्नै कुण्डलीमा आफ्नै तपाईँको विंशोत्तरीमा सूर्य चलो अनि योगिनीमा पिङ्गला चलो भने ग्रह जुधे क्या, किनकि पिङ्गलाको स्वामी त सूर्य हो नि त, त्यही भएर स्वामी पत्नी योग भनेको हो क्या बुढाबुढीकोमा।
होइन, त्यही त, तर कतिले हो यस्तो भनेको मैले सुनेको छु क्या, स्वामी पत्नी दशा भएर चाहिँ यसरी खस्नुभयो अरे, यसरी जानुभयो अरे, हो यसरी भन्दा चाहिँ
त्यो त राम्रो हुनुपर्ने भन्छन् कसैले।
के भएर भयो अरे?
मलाई चाहिँ अब स्वामी पत्नी दशा यस्तो थियो अरे, स्वामी पत्नीको यो परेको थियो अरे, अनि त्यही भएर खस्नु भएछ हो यस्तो भन्दाखेरि चाहिँ मैले चाहिँ त्यस्तो बुझेको रहेछु क्या।
हो अनि हो गलत बुझ्नुभयो तपाईँले, आफ्नै कुण्डलीमा जुधेको है त्यो त्यसरी जुधेको
ए त्यसो भए आफ्नै कुण्डलीमै चाहिँ त्यस्तो हुँदाखेरि।
हो।
हुन्छ।
ल नवीनजी अघिदेखि हात उठाइरहेको छ, अघिकै हो?
फेरि अर्को एउटा मेरो त्यो अस्ति नै बृहस्पति एक्लो भयो भने म पछि पढाउँछु भन्नु थियो,
ए अनि
त्यो आयो कि आएन? मैले आएको
ए आएको छैन, आएको छैन।
हो त्यसैको लागि।
ल ल शुभमजी।
सर यही ग्रह जुध्नेको कुराहरू एउटा सोध्न थियो कि तपाईँलाई। अब अहिले चाहिँ यो योगिनीमा सिधाको छ र यो बिमसोत्रीमा शनिको छ, तर योभन्दा अघि चाहिँ उल्काको दशा थियो मेरो यो योगिनीमा।
हो हो त्यतिखेर मरे कुकुरहरू?
नै त्यति बेला त मलाई आफूलाई चाहिँ केही त्यस्तो नराम्रो एक्सिडेन्ट त्यस्तो कुनै पनि योग परेन। अब बाबाको चाहिँ हेल्थमा इस्यु आएको त्यति बेला नै।
ए अँ
अब मलाई आफूलाई पर्सनललाई चाहिँ केही भएन त्यस्तो कुराहरू।
हो, त्यो फ्यामिली मेम्बरमा भयो। हो, त्यस्तो पनि हुनसक्छ, फ्यामिलीमा नराम्रो हुने, घर हुने, बिरामी।
अनि यो डगको कुरा पनि फेरि त्यति बेला नै भएको कि यो 3-4 वटा डगको कुरा।
हो हो, त्यही त हो नि, त्यो भनेको घरबाट लास निस्किने योग रहेछ क्या तपाईँको।
ए अनि सर त्यो मार्केसको बरु तपाईँले यसो भनिदिनु कि अहिले मैले तपाईँलाई अस्ति सोधेको थिएँ त्यो कुरा।
के कुरा भन्नु त माराकेशको के
मार्केसको दशा चल्यो भने चाहिँ अब मान्छेको ज्यान हर्ने कुरा अनि ज्यानलाई समस्या।
होइन, माराकेशको दशा चल्दैमा उसलाई पनि केही एक्सिडेन्ट हुन्छ, अनि गाह्रो हुन्छ, पैसा खर्च हुन्छ, हस्पिटल जानुपर्छ, यही कुराहरू हुन्छ।
हजुर
त्यसमा मैले भने लग्नेश बलवान छ, त्यो तिनटै त्रिकोण र शनि बलवान छ भने तिनीहरूले बचाउँछ क्या।
हजुर।
त्यही गरे।
त्यही त मेरो मार्केसको दशा नै चल्दैछ कि अहिले, यो सिधा यो मार्केस हो अनि यसमा चाहिँ कुनै नेगेटिभ इफेक्ट पाउने कि भन्ने कुरा सोध्नु हो कि तपाईँलाई।
ए होइन, त्यो त बलवान बनाउनु न, नेगेटिभ इफेक्ट त आउँछ आउँछ, त्यो रेमेडी गर्नु न है।
हुन्छ, हस् धन्यवाद।
ल मोतीरामजी।
यो गुरुदेव यो छ नि, जस्तै दुर्घटना हुने कुरा छ नि यो 1 4 7 10 मा यो शनि र मङ्गल एउटैमा हुनुपर्छ कि अलग अलग भए पनि हुन्छ?
अलग अलग हुँदा तपाईँले केन्द्र बुझ्नुहुन्छ? केन्द्र एकअर्कादेखि गर्दा तपाईँ भर्खर आउनु भएको छ पढ्नलाई, केन्द्र बुझ्नुहुन्छ?
हजुर।
केन्द्र भनेको कुण्डलीको केन्द्र मात्रै होइन क्या, जस्तै मङ्गलदेखि गन्दाखेरि केन्द्रमा हुनु पर्यो। जस्तै मङ्गलदेखि गन्नु, मङ्गल जुन भावमा बस्यो त्यो 1, त्यसपछिको भाव 2, त्यसपछिको भाव 3, त्यसपछिको भाव 4 भयो। अब त्यहाँ शनि छ भने मङ्गलदेखि शनि केन्द्रमा भयो हो। यस्तो अवस्थामा चाहिँ एक्सिडेन्टको योग भयो।
हजुर, एउटोमा चाहिँ एउटोमा भए पनि हुन्छ र अलग अलग भए पनि हुन्छ।
एउटैमा भए पनि हुन्छ, अरूमा भए पनि हुन्छ, तर अरूमा हुँदा एक अर्कादेखि केन्द्रमा हुनु पर्यो क्या। एउटादेखि गर्दाखेरि कि त 4मा कि त 7मा कि त 10मा हुनु पर्यो।
हजुर हजुर, त्यसैको लागि।
हो, त्यही हो।
हस्।
ल ध्रुवजी हात अप एन्ड डाउन गर्दै हुनुहुन्छ, अलिक मेरो ध्यान पुगेन कि उत्तर पाउनुभयो कि?
हेलो हजुर गुरु सुन्नु न, यो जस्तै बाबु छोराको आमा छोराको ग्रह जुध्यो भन्छन् नि,
हो,
हो यो कस्तो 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 भयो भने यो जुध्ने,
त्यो ग्रह जुझ्नु भनेको चाहिँ जस्तै ठ्याक्क दुईटाको एउटै दशा एउटै ग्रह चल्दा पनि जुधो भन्छन्। जस्तै तपाईँको पनि सूर्य चल्यो, तपाईँको बुवाको पनि सूर्य चल्यो भने अब ग्रह जुधो भन्छन् क्या नर्मल भाषामा।
त्यसले राम्रो फल दिन्छ कि नराम्रो?
त्यसले त्यति राम्रो चाहिँ दिँदैन है, त्यसलाई नराम्रोमै मान्छन्।
धेरै नराम्रो फल दिन्छ भन्दा
तर मेरो अनुभवमा चाहिँ त्यस्तो मैले अलिक भेटाएको छुइनँ है, त्यसलाई राम्रो चाहिँ मानिँदैन है। ग्रह जुझ्नु भनिसकेपछि राम्रो त पक्कै हुँदैन। त्यसमा अब यस्तो हो, जस्तै एउटाको राम्रो छ एउटाको बलवान छ भने त्यो उसलाई राम्रै हुन्छ क्या। जस्तै कम्पेरिटिभली जुधेर नराम्रो होला, तर मैले
जसको कमजोर छ, जस्तो कुण्डलीमा जसको जुन गरेर जुत्दाखेरि त्यो गरेर चाहिँ दुईटाको कम्पेयर गर्दा जुन कमजोर छ त्यसलाई असर गर्ने हो कि?
पेलिने भयो क्या। हो, त्यही नै, त्यसरी नै बुझ्दा
हुन्छ।
है। ल
यसमै सोध्न मन लागिहाल्यो, जस्तो कसैको त अब बलवान छ भने त उसलाई त राम्रै फाइदा पनि त दिन सक्छ नि, दुवैजनाको मा एकजनाको चाहिँ कमजोर छ भने।
हो, त्यही हो, ठिक छ। त्यो जसको कमजोर छ उसैलाई पेल्ने हो क्या ग्रहले। जस्तै गोचरमा पनि धेरै हुन्छ नि, जस्तै ग्रहहरू जो बिग्रे उ गरे, जसको ग्रह कमजोर छ उसैलाई गाह्रो हुने हो क्या। त्यो त त्यही नै हो।
अनि त्यो जुत्दा जसको राम्रो छ उसलाई झन् राम्रो हुने र जसको कमजोर छ उसलाई झन् हानि हुने हुन्छ।
ग्रह राम्रो हुँदैन, त्यो कमजोर हुनेलाई चाहिँ पेल्ने भयो, अर्कोको त्यो त्यसरी हुँदैन
ए।
है। ल निताजी,
होइन, अघि हजुरले जस्तै व्रत बस्नुपर्छ भन्नुभयो नि, अब ग्रहहरू के भन्नुभएको थियो?
कस्तो के भन्नुभएको, प्रश्नै मिलेन। व्रत बस्ने भनेको त्यो ग्रह कमजोर छ भने पञ्चमेश कमजोर छ, लग्नेश कमजोर छ, अनि नवमेश कमजोर छ भने व्रत बसिहाल्ने, त्यो ग्रहलाई बलियो बनाउनतिर लागिहाल्ने भनेको।
ए, अनि हामीले सङ्कल्प, ग्रहको सङ्कल्प गरेर व्रत बस्ने कि ग्रहसँग रिलेटेड भगवान्हरूको व्रत बस्ने?
त्यो बार बस्ने अनि भगवान चाहिँ त्यही बारको भगवान
त्यही त सङ्कल्प गरेर त बस्नु पर्यो नि त व्रत त्यो।
पऱ्यो नि त, त्यो बस्न थालिहाल्ने नि, त्यो त त्यही त हो नि, त्यो त विधि
अनि जस्तै मेरो जस्तै नवांशमा पनि त्यो हुन्छ नि, निच भएकोहरूको पनि गर्नु पर्यो होइन?
पऱ्यो त। तपाईँलाई थाहा छँदैछ त, थाहा छैन त गर्नुपर्छ भनेर। व्रत लिन थाल्नुभयो सोमबारको?
त्यो त लिन्छु।
लिइराख्नु भएको छ, ठिक छ त। लग्नेश बलवान बनाउनु पऱ्यो है,
हुन्छ हुन्छ।
लिनुपर्छ। नि भएपछि फल पाइएन भने चाहिँ लिनु परिगयो नि है। पुष्करजी
गुरुजी प्रणाम।
हजुर प्रणाम।
यो राजयोगमा राहु केतुको एक्सिस आयो भने त्यो बिग्रने हो कि के हो गुरुजी?
राजयोगमा राहु होइन, राहु राजयोगमा त त्यो कस्तो राजयोग हो भन्नु त, यदि केन्द्रको मालिक त्रिकोणमा छ, त्रिकोणको मालिक केन्द्रमा छ, हो त्यस्तो खाले राजयोगमा यदि राहु बसेर केन्द्रमै बस्यो त्रिकोणमै बस्यो भने त त्यो राहु र केतु पनि राजयोगकारी हो है। पढ्नु भएको मैले पढाएको याद छ? मैले पढाएको
हजुरले भन्नु राशि परिवर्तनको राजयोग हो होइन?
राशि परिवर्तनको राजयोग चाहिँ हुँदैन। जस्तै हेर्नु है, जस्तै मिथुन लग्नको कुण्डली छ है, त्यसपछि सप्तमेश बृहस्पति भयो, बृहस्पति गएर पञ्चम भावमा तुला राशिमा बस्यो। अब त्यसमा चाहिँ है राहु गएर त्यो गुरुसँग बस्यो, गुरु चण्डाल योग भयो नि, नराम्रो भयो नि। तर त्यो राहु कोसँग बस्यो? केन्द्रको मालिकसँग बस्यो। कहाँ बस्यो? त्रिकोणमा बस्यो, पञ्चम भावमा हो। यस्तो अवस्थामा यदि राहु र केतु केन्द्र अथवा त्रिकोणको मालिकसँग केन्द्र अथवा त्रिकोणमै अवस्थित छ भने त्यो राहु र केतु पनि राजयोगकारी हुन्छ है। यो कुरा हामीले विचार गर्नुपर्छ। राशि परिवर्तनमा चाहिँ त्यति हुँदैन है, त्यो बेग्लै कुरा भयो। यस्तो हो क्या, जस्तै राहु केतुले एक्सिसले त्यो नराम्रो गर्ने होइन है। जस्तै पुरानो जमाना के छ कन्सेप्ट, अब यसलाई प्र्याक्टिकल्ली बुझौँ है। जस्तै पहिला पहिला राहु भनेको के हो, ऊ भनेको अलिकति अनकन्भेन्सनल ग्रह हो। उसलाई चाहिँ यो पुरातनवादी पुरानो परम्परा उसलाई मन पर्दैन, ऊ चेन्ज चाहन्छ। त्यही भएर नयाँ नयाँ टेक्नोलोजी, यो इन्टरनेट, विदेशका कुराहरू, यी सबै राहु हो है। राहु भनेको अनकन्भेन्सनल। पहिलाको समयमा के भइदियो, अब मान्छे अलिकति अनकन्भेन्सनल भयो भने ऊ धर्मको विरुद्धमा जाने भयो, घर परिवारले भनेको कुरा मान्ने भएन, त्यस्तो भयो नि त, त्यस्तो भयो। त्यही भएर पुरानो टेक्स्टहरूमा राहु र केतुलाई कहिले पनि राम्रो मानेको छैन। तर अहिलेको अवस्थामा तपाईँले त्यो राहुलाई पोजिटिभली लिएर इन्टरनेटमा लाग्नुभयो, IT पढ्नुभयो है, अनकन्भेन्सनल कुरा गर्नुभयो। जस्तै यो जुन अनलाइन फुड डेलिभरी हुन्छ नि, यो त अनकन्भेन्सनल हो नि त, यो त भर्खर आएको कुरा हो। यस्तो यस्तो इनोभेटिभ कुराहरूमा लानुभयो है, फुड ब्लगर बन्नुभयो। जस्तै कसैको चन्द्रमा छ, राहुसँग छ, दशम भावमा छ है, पीडित है मान्छेहरू त, ए तपाईँको त राहु र चन्द्रमा छ, ग्रहण दोष लाग्यो, खै रोमसीले भने जस्तो पिशाच योग लाग्यो, खै के योग लाग्यो, ए ल यो गराउनु भन्छन्। होइन, त्यो मान्छेले फुड ब्लगिङ गरो है, रेस्टुरेन्ट खोलो, अनलाइन टेक एन्ड के भन्छ त्यो आउने जाने बस्न नदिने हो, त्यस्तो गर्यो भने कस्तो मालामाल हुन्छ है। त्यही भएर हामीले त्यो ग्रहको पोजिटिभ रूपमा त्यसलाई हामीले कसरी चेन्ज गर्न सकिन्छ है, मैले पहिल्यैदेखि नै भन्दै आएको कुरा हो। ग्रहहरूले राम्रो फल नराम्रो फल दिने भन्दा पनि तपाईँले त्यो ग्रहले के भन्न खोजिरहेछ त्यो कुरालाई च्याप्प समातेर काम गर्नुभयो भने कुनै पनि ग्रहले राम्रो फल दिँदैन, नराम्रो फल दिँदैन। होइन मेरो त ग्रह उच्च छ, म त बसी बसी है राहुको दशा चलो, अब त्यसपछि ऊ बस्यो है, आनन्दले बस्यो, ए ल अब त मेरो राम्रो ग्रहको दशा चल्दैछ, म बस्छु, मलाई राम्रो फल दिँदैन है, ग्रहले दिँदैन। कर्म गर्नुपर्छ अनि बल्ल राहुले फल दिन्छ अथवा कुनै पनि ग्रहले फल दिन्छन्। तपाईँले त्यो ग्रहलाई, त्यो ग्रहको भाव बुझ्नुहोस् है। अब कसरी भाव बुझ्ने भनेर नसोध्नुहोस्, मैले ग्रह पनि बुझाइसकेँ, मैले राशि पनि बुझाइसकेँ, मैले भाव पनि बुझाइसकेँ। एडभान्स एडभान्स भन्नुहुन्छ साथीहरू, राशि बुझ्नु भएको छैन, ग्रह बुझ्नु भएको छैन, त्यसपछि भाव बुझ्नु भएको छैन भने एडभान्स पढेर काम छैन है। त्यही भएर मैले एडभान्स नपढाएकै त्यही कारणले हो। जबसम्म मैले पढाएको साथीहरूले एक वर्षसम्म घरमा आफैले मेहनत गरेर, गुरु तपाईँले त यो पढाउनु भएको थियो त, मैले त पढाउँदाखेरि यो कुरा त भेटिनँ त, यो कुरा लागु भएन हो, अब यहाँ के मिलेन हो, त्यस्तो प्रश्न जबसम्म तपाईँको मनमा आउँदैन तबसम्म एडभान्स पढेर काम छैन है। जबसम्म तपाईँले अहिले मैले पढाएको नलेजले एप्लाई गरेर पनि त्यो कुरा लागु भएन भने अनि त्यसको उत्तर एडभान्सले दिन्छ क्या, किन लागु भएन भनेर। होइन, यही कुरा बुझ्नु भएको छैन, अहिले फेरि यहाँ प्रश्न सोधिराख्नु भएको छ मलाई, गुरु यो फलानु के भयो भने के हुन्छ, यी कहाँ छ, यी आइसक्यो, यी बसेको छ भने केतु कस्तो फल हुन्छ? रोमसजी विचार गर्नु है, कस्तो फल हुन्छ, कुन राशिमा कसरी ग्रहहरू कसरी भावहरू रिलेट भएका छन्, त्यो सबै कुरा विचार गर्नु है। आनन्दले पढ्नु, नोटहरू पढ्नु, भिडियोहरू हेर्नु, कसरी के भनिरहेछ, कसरी रिलेट गर्ने है, त्यस्तो कुराहरू हामीले बुझ्नुपर्छ है। त्यही भएर चाहिँ अनि त्यो ग्रह हजुर
गुरु अघि तपाईँले राहु र केतुको पनि राजयोगकारी हुन्छ भनेर कुरा गर्नुभयो होइन?
हजुर
अनि त्यही भएर सोधेको कि मैले। अब त्यो
ठिक छ, त्यो त्यसमा लागु भयो भने त भइगयो नि, राजयोग लागु हुन्छ।
केतुले सूर्यसँग ग्रहण योग पनि बनाउँछ भन्छ फेरि, अनि गुरुसँग चण्डाल योग पनि बनाउँछ अरे।
अब ग्रहण योग त छ त नि, तर तपाईँले केतुलाई ल तपाईँको बुवा चाहिँ एकदम खतरा मेडिटेसन गर्ने मान्छे हुनुहुन्छ अरे, एकदम आध्यात्मिक हुनुहुन्छ, अब के को ग्रहण दोष लाग्यो?
अनि
लाग्यो त लागेन। तपाईँ कर्म नै यस्तो गर्नुहुन्छ, तपाईँको आइडेन्टिटी नै यस्तो छ कि त्यो तपाईँको सूर्य तपाईँको आइडेन्टिटी, तपाईँ आफै आध्यात्मिक मान्छे हो, कसरी दोष लाग्छ सूर्य र केतुको? लाग्दै लाग्दैन है। त्यही भएर मैले भनेकै त्यही हो, तपाईँले कस्तो कर्म गरेर त्यो ग्रहको इनर्जीलाई कतातिर डाइभर्ट गरिराख्नु भएको छ है। अब यसमा चाहिँ के हुन्छ, अब ग्रहहरू जुत्छन् है, मारकेशको दशा चल्छ भने चाहिँ अटोमेटिकल्ली अब चाहिँ गाह्रो हुन्छ है, किनकि हामीले भोग्नै पर्छ है। जस्तै एक्जाम्पल है, अब यहाँनिर तपाईँहरूले के बुझ्नु भएको छैन भन्दा, गुरु मेरो त शुक्र उच्च छ त, मैले शुक्रको दशामा उच्च राम्रो फल पाउनु पर्ने होइन भन्नुहुन्छ। होइन, यदि त्यो शुक्र त्रिषड आएछ भने त्यो शुक्र उच्च भए पनि उसले फल दिनै सक्दैन क्या। अनि अब प्रश्न के आयो त, गुरु मेरो शुक्र हुनुको फाइदा चाहिँ के हो त? जब मैले शुक्रको दशामा राम्रो फल पाउँदिनँ भने शुक्र उच्च भएर के भयो त भन्दा शुक्र उच्च भयो भने धन कमाउनु भयो, धनको अभाव हुने भएन, पत्नीसँगको सम्बन्ध राम्रो हुने भयो, लग्जरी लाइफ पाउने हुनुभयो। त्यो तपाईँले अरूकै ग्रह दशामा पाउनुहोला, तर शुक्रकै ग्रह दशामा तपाईँले सोचे जस्तो राम्रो फल चाहिँ पाउनुहुन्न, किनकि उसले चाहेर पनि है, त्रिषडायस ग्रह हो, उच्च हो भने चाहेर पनि त्यसले जति तपाईँले सोच्नु भएको हुन्छ उसले फल दिन सक्दैन है। हामीले त्यत्रो पढेको छौँ, मैले तपाईँहरूलाई पढाएको छु लघु पाराशरीको त्यो नोटहरू हेर्नु होला है। लघु पाराशरीले चाहिँ धेरै कुरा एक्सप्लेन गर्छ है। जस्तै चारवटा ग्रह उच्च छन् तर किन फल पाइएन, त्यो चारवटैवटा ग्रहहरू त्रिषडायस हुन सके है, सोचे जस्तो फल पाइएन। मैले आफै भोगेको छु, मैले चिनेको मान्छेहरू चारवटा ग्रह छ, निजभङ्ग राजयोग छ है, तर एकदम कष्टकर जीवन उसले बाँच्यो है। बुवाको पनि यस्तो तरिकाले मृत्यु भयो कि उसले कल्पनै गर्न सकेन है। फेरि उस वैशाख महिनामा जन्मेको मान्छे सूर्य उच्च छ है। अब त्यो सूर्य उच्चले के गर्यो त, त्यो त मलाई थाहा छ नि त के के भयो भनेर हो। त्यो कुराहरू तपाईँले पनि हेर्नु होला है, कसरी ग्रहहरूले काम गर्छ, त्यसको दशामा के हुन्छ, अन्तर्दशामा के हुन्छ। जबसम्म मैले पढाएको अथवा जोसुकैले पढाएको होस्, त्यो कुराहरू तपाईँले कुण्डलीमा प्र्याक्टिकल्ली लागू गर्नुहुन्न, 200-300वटा कुण्डली हेर्नुहुन्न, त्यो कसरी लागू हुन्छ, कसरी थाहा हुन्छ तपाईँलाई? एडभान्स पढ्ने भनेको चाहिँ प्रश्न आयो, त्यो प्रश्नको समाधान भएन भने अनि बल्ल एडभान्स पढ्ने हो क्या, अनि पो मजा आउँछ त। ल मैले यहाँ सोधेँ fat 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 fat, तपाईँहरूले भन्नै सक्नु भएन भने त त्यो त यादै छैन भने एडभान्स पढेर के गर्नु त, त्यो त अर्थै हुँदैन नि त। त्यही भएर पढ्ने भए त पढ्नु, तर कन्फिडेन्ट भएर क्वेसन हुनु पर्यो है। एडभान्स पढाउनु भयो तर तपाईँहरूले त्यो अनुसारको प्रश्न सोध्नु सक्नु भएन भने त्यो एडभान्स पढेको पढेको मात्रै हुन्छ क्या है। त्यही भएर चाहिँ एकदम क्वेसन आउनु पर्यो मनमा, र त्यो क्वेसनको उत्तर चाहिँ तपाईँसँग हुनु भएन क्या, अनि बल्ल एडभान्स पढ्ने हो है। ल पढ्नु होला, जस्तै मन्जुजी दिल्लीजीहरू हुनुहुन्छ है, उहाँहरूले नलेज छ उहाँहरूसँग है, किनकि मैले सोद्धाखेरि पनि उहाँहरूले एन्सर दिइराख्नु भएको छ, पढ्नु होला। तर होइन चिना हेरेको खोइ कस्तो फल दिने नै थाहा छैन त के गर्नु त एडभान्स पढेर, पहिले रिलेट गर्न सक्नु पर्यो नि त है। ल दधिरामजी।
हजुर गुरु, यहाँ एउटा मैले यो हेर्दै जाँदा यो विकटा भनेको के हो, जो केतुको पत्नी भन्छ होइन?
हो, केतुको पत्नी हो, जुन सङ्कटाको 8 वर्ष हुन्छ नि, त्यो सङ्कटाको वर्ष पनि सुरुको 4 वर्ष सङ्कटा अनि पछिल्लो 4 वर्ष चाहिँ विकटा है, त्यसरी
हजुर। ए त्यो हजुर। ए हस्।
है। ल ध्रुवजी।
हजुर गुरु, जस्तै यो केतु गरेर चाहिँ आध्यात्मिक कार्य गरेर भयो, त्यसको दशा चल्दाखेरि कोही मान्छे चाहिँ आध्यात्मिकतिर लाग्यो भने त्यसको त्यो दशाको सबै नराम्रो फलहरूभरि उसको उतै जाने भयो, लाग्ने भएन।
जाने भयो, तर त्यो अध्यात्ममा लान पनि त्यो केतु चाहिँ सपोर्टिभ हुनु पर्यो है। यदि केतु पीडित छ भने उसले अध्यात्ममा लान सक्दैन, तर तपाईँ लाग्नु पर्यो क्या। अब पीडित छ
र आध्यात्मिक त्यो मान्छे केतु गरेर चल्यो, महादशा चल्यो त्यसको, त्यो आध्यात्मिक पनि भयो होइन, आध्यात्मिकतिर गयो, ध्यानहरूमा लाग्यो भने त्यसको नराम्रो फलहरू पाइने भएन।
हो भयो, पाउने भएन, तर अब त्यसको कारकत्व है, कारकत्व भनेको केतुले छुटाउँछ भनेपछि केही न केही तपाईँको छुट्ने पनि भयो क्या, केतुले केही न
हजुर, एउटा त्यसको कारक तत्त्व चाहिँ दिने भएन, अरू चाहिँ हुने भयो।
जस्तै कारकत्व तपाईँले एउटा समाउनु भयो भने त्यसको म्याक्सिमम इनर्जी चाहिँ त्यतातिर ड्राइभ हुने भयो क्या। तर उसको जस्तै के हुन्छ भन्दा तपाईँको सबै ग्रह बलवान छ है, सबै ग्रहहरू बलवान छन्, तर तपाईँको गोचरमा दोस्रो भावमा कुनै पापी ग्रहको गोचर चलो है, जस्तै घुम्दै घुम्दै गोचर अहिले बुझ्नु भएको छैन होला, अँ हो मात्रै भन्नु होला, मैले पढाउनै बाँकी छ, त्यो पनि अस्ति त पढाए जस्तो लाग्थ्यो। दोस्रो भावमा कुनै पापी ग्रहको गोचर चल्यो भने तपाईँको द्वितीय पनि कमजोर छ भने त्यतिखेर कसै न कसैको मृत्यु हुने भयो, जुठो पर्ने भयो, किनकि दोस्रो भाव भनेको परिवारको भाव हो, त्यहाँ पापी ग्रहले त्यसको लस गराउने भयो, हानि गर्ने भयो। प्लस दोस्रो भावको त हाम्रो खाना पनि हो नि त, भनेपछि त्यो खाना त जुठो पर्दा त खाना बार्छौँ, खानामा त केही न केही चेन्ज हुन्छ। भनेपछि यसरी दुईटा तरिकाबाट मान्छेलाई कतिखेर जुठो पर्छ है, जुठो पर्ने पनि दशा चल्नुपर्छ है, मान्छेलाई त्यत्तिकै जुठो पर्दैन है। त्यसै गरी अब त्यो ग्रह बलवान छ है, शुभ ग्रहको गोचर पर अथवा कुनै पाप ग्रह छ, त्यो पाप ग्रह आफैमा गोचरमा बलवान छ है, बुझ्दै हुनुहुन्छ नि, गोचरमा बलवान भनेको शनि छ, शनि चाहिँ कुम्भ राशिको शनि गोचरमा आयो है, द्वितीय भावमा आयो, त्यो त बलवान पाप ग्रह आयो नि त। निचको पाप ग्रह हो भने चाहिँ मान्छे बित्ने भए, तर अलिकति बलवान पाप ग्रह छन् अथवा द्वितीय आफै बलवान छ भने चाहिँ के हुने भयो भन्दाखेरि तपाईँको मुखमा घाउ हुने भयो क्या अब है, बी कम्प्लेक्सको गोली खानुपर्ने भयो अथवा दाँतबाट रगत आउने भयो अथवा दाँतको त्यो मिलाउनु पर्ने भयो, जे पनि हुन सक्ने भयो। त्यो कुराहरू हामीले विचार गर्दै जाने हो। यही कुराहरू चाहिँ हामी हेर्दै जाने क्या। अब कसैको कुण्डलीमा त यस्तो भएछ, ए यसकोमा त यस्तो भएन त है, कुण्डली नै हेरेको छैन, थाहा नै छैन ग्रहहरूले कसरी काम गर्छन् भने अलिक गाह्रो हुन्छ। त्यही भएर सकेसम्म धेरै कुण्डलीहरू हेर्नु होला है, त्यो छ। अनि त्यसपछि अरू के छ भन्नु त, केही छ सोध्नुपर्ने?
गुरु राहु ग्रहलाई पनि साधनामा डाइभर्ट गर्नुपर्छ भन्छन् नि, त्यो चाहिँ के हो?
राहुलाई चाहिँ साधनामा त्यति होइन है। राहु चाहिँ कस्तो ग्रह भन्दा राहु चाहिँ 81 फल दिने ग्रह है। राहु चाहिँ एकदम उसले अल अफ अ सडन फल दिन्छ है। शुभ ग्रह छ, शुभ छ भने त केही चिन्तै गर्नु पर्दैन है, लट्री पर्छ, चिट्ठा पर्छ, विदेश लान्छ है। यो ट्राभल एन्ड टुरमा जान्छन् नि मान्छे विदेश है, हेर्नु है, एकदम पोजिटिभ राहु छ, विदेशसँग कनेक्टेड छ, काहीँ न काहीँ अरू ग्रह है त्यसै गरी सपोर्टिभ छन्, दशा पनि सपोर्टिभ भयो भने त्यो मान्छे विदेश जाने भयो। अब पीडित छ भने चाहिँ 81 फल दिने भयो, बिरामी बनाउने भयो है, अरू अरू कुराहरू बनाउने भयो है। त्यसलाई साधनामा लाने भन्ने कुरा त जस्तै हेरिरहनु पर्यो है, आफ्नो कुण्डली हेर्ने होइन विनोदजी, अरूको कुण्डली हेर्ने। अनि त्यसपछि साधनामा लाने भनेको त त्यो कस्तो साधना भन्नुभएको भन्नु त, राहुलाई साधनामा लाने भन्नुभयो। ल
साधना भनेको अब मेरै हेर्नु न, होइन?
भन्नु न, राहुलाई साधनामा के गर्ने राहु?
जस्तै अब जस्तै एट्थ हाउसमा राहु बस्दाखेरि पनि अब एक किसिमको त्यो साधनातिरै गइएन त।
ए ओके, हो त्यस्तो साधना हो भने हो, त्यो अष्टमवाला साधना हो भने हो त्यो तपाईँले भनेको त्यतातिर लानु हो भने त्यसले फल दिने भयो, पोजिटिभली फल दिने भयो।
अनि त्यो राहुले जस्तै जहाँ बसेको छ त्यहाँ माथि केतु हुन्छ नि त होइन, अपोजिटमा। अब त्यो केतु पनि राहुको पालामा एक्टिभ भइरहेको हुन्छन्।
हुन्छ हुन्छ, राहुले केतुलाई पनि एक्टिभ गर्छ। विनोदजी ल भन्नु त, अब अन्तिम प्रश्न बिदा हुन्छ।
हजुर गुरु, यो के अरे कुण्डली हेर्ने पनि केही नियम होला नि होइन गुरु?
कसको कुण्डली?
मतलब हामीले जस्तो अब कसरी कुण्डली खोल्दाखेरि अब कसरी खोल्ने अथवा कसरी?
नियम अब छ, नियमहरू छ है, यत्तिकै मन लागेर हेर्नु भएन, अलिक नुहाइधुवाइ गरेको नियममा बसेको है।
अँ, ए,
आज हेरिरहेछ, ए कहाँ गएर तपाईँहरूलाई अचम्म लाग्ला है।
अँ,
तपाईँले अब म त गराउँदिनँ है, मैले सुनेको गुरुहरूको अनुभव, जस्तै गुरुहरूले पनि जुन दिन चाहिँ श्राद्ध गराएर आउँदा चिना हेर्नुहुन्छ नि, त्यो दिन चाहिँ 110वटा कुरा भन्दाखेरि दुईवटा तिनवटा कुरा मात्रै मिल्छ अरे है, प्र्याक्टिकल है।
उम्, ए
यो चाहिँ मलाई पढाउने गुरुले भन्नुभएको, तपाईँ श्राद्ध गरेर आउनु भएको छ, तपाईँले चिना हेर्नुभयो भने मिल्दैन है, किनकि त्यो एनर्जी उतातिर गएको हुन्छ है।
ए
त्यसै गरी राम्रो दिन पार अनि कतिसम्म हुन्छ भन्दा तपाईँ गुरु हुनुभयो, तपाईँले चिना हेर्दै हुनुहुन्छ, तपाईँको कुण्डलीमा भएको अशुभ जुन अलिक कमजोर ग्रह छन् नि होइन, अलिक कमजोर ग्रह छन् भने त्यो उसको कुण्डलीमा त्यो बलवान त्यो त्यसको रेमेडी उसलाई काम गर्दैन क्या।
अँ, अँ,
जस्तै तपाईँको शुक्र नीच छ भने तपाईँले विवाहबारे दिएको डिसिजनले चाहिँ राम्रो फल दिँदैन क्या,
ए
बुझ्नुहुन्छ? जस्तै कसैले केही रेमेडी दिनुभयो नि है, तपाईँले केही रेमेडी दिनुभयो, तर त्यो रेमेडी दिने जुन ग्रहको रेमेडी दिँदै हुनुहुन्छ त्यो ग्रह तपाईँको कुण्डलीमा कमजोर छ भने तपाईँले दिएको रेमेडीले काम गर्दैन क्या।
ए, ए
हो, त्यस्तो कुराहरू हामीले विचार गर्नु।
बारको कुरा पनि आयो गुरु, जस्तै अशुभ बार छ भने त्यो बार हेरियो भने
के को?
ए
बार पनि तपाईँको कुण्डलीमा मङ्गल नीच छ, मङ्गलबार हेर्नुभयो भने धेरै कुराहरू मिल्दैन क्या, त्यो अब अटोमेटिकल्ली त्यो त्यस्तै हुन्छ क्या।
आफ्नो अशुभ बार छ नि,
अब
कुन कुन बार अरे गुरु, कुन कुन बार हेर्दाखेरि चाहिँ राम्रो हुने, कुन कुन बार?
त्यो त आफूलाई अशुभ हुने ग्रहहरूको बारेमा हेर्नु
आफूलाई अशुभ शुभ हेर्नु पर्ने।
ए
भएन है, है। जस्तै मेरै अनुभवमा कतिसम्म हुन्छ भन्दा म एउटा डिरेक्सनमा बसेर चिना हेर्छु है, कुनै दिन विशेष कारणवश त्यो डिरेक्सनभन्दा अलिकति उता पल्टियो भने मैले गरेको फलादेश मिल्दैन क्या, किनकि त्यो दिशाको ग्रह चाहिँ मेरो कुण्डलीमा कमजोर छ भने त्यो पाउँदिनँ क्या म।
उम्।
धेरै कुरा है, 12 27 त्यत्तिकै भनेको होइन, धेरै कुराहरू लागु हुन्छ है। यसरी गफै गर्ने हो भने त कति कति के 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 नै हुन्छ है।
के गाह्रो छ
ए
है। त्यही भएर गुरुको कुण्डली पनि बुझ्नु पर्यो है, गुरु पर्छ नि है। त्यही भएर कतिपय गुरु, त्यही भएर हाम्रो एकजना इन्डियामा हुनुहुन्छ, सायद नाम बिर्सेँ मैले, उहाँ एकदम ठुलो ज्योतिष हो है, एकदम भयङ्कर विद्वान है, गुरुका पनि गुरु, सबैका गुरु। तर उहाँको शुक्र नीच छ, त्यही भएर उहाँले चाहिँ कसैको पनि विवाहको चाहिँ हेर्नुहुन्न क्या उहाँले, किनकि उहाँसँग त्यो क्षमता नै छैन कि उहाँले भनेर त्यो राम्रो होस् है। यी कुराहरू हामीले विचार गर्नुपर्छ है, धेरै धेरै कुरा विचार गर्नुपर्छ। मैले त्यत्तिकै तपाईँहरूलाई मैले चिना बनाउन सिकाउँदिनँ भनेको अर्थ त्यो रिक्समा छोड्नु भएन है। चिना बनाउने भनेपछि ओहो है, नारायणको नाम जुराउन आयो नि है, चिना हेर्न आउँछ त, आएको छैन नि होइन त। त्यसै गरी चिना बनाउन सिकायो भने मैले चिना हेर्न आउँछ त?
होइन,
चिना बनाउन सिकाउनु भनेकै चिना हेर्न आउनु हो, होइन नि। तर जेनरल मान्छेलाई यो कुरा थाहा छ? थाहा छैन नि। तपाईँलाई चिना बनाउन आएपछि मान्छेले त ओहो अस्ति भर्खर ज्योतिष पढेको अरे चिना बनाउने भइसक्यो, कति जान्ने भएको, जाम जाम हेराम भन्छन् है। त्यही भएर चाहिँ कोही हुनुहुन्छ है, मलाई एकदम तपाईँहरूलाई दुई तिनवटा क्वेसन सोद्धा तपाईँले उत्तर दिनुभयो भने चिना बनाउन सिकाउन रेडी छु होइन। कसैलाई त्यस्तै लाग्छ भने मलाई मेसेज गर्दा हुन्छ है, तर पास हुनु पर्यो है एक्जाममा। नवीनजी केही छ अब अन्तिम?
अब अन्तिम हो, पर्सनल क्वेसन सोध्न मिल्छ?
मिल्छ मिल्छ भन्नु न, हात उठाएपछि त सोध्न।
हजुरको बसाइ कहाँ छ त्यति सोध्न खोज्यो।
मेरो बसाइ यहाँ कपनमा हो, गोलफुटा
गल्फुटार। ए
है। तर ठिकको लागि होला, म खासै भेट्नै भ्याउँदिनँ, भेट्नु भने
होइन, त्यही पनि एकचोटि भेट्न मन लागेको थियो र कि।
बानेश्वरतिर आउँदा सजिलो हुन्छ है मलाई भेट्न आउँदा।
नयाँ बानेश्वर पुरानो बानेश्वर?
बानेश्वर बुद्ध नगर है।
बुद्ध नगर।
हजुर,
मलाई एकचोटि यो मलाई नम्बर पठाइदिनु न, मसँग नम्बर छ।
नम्बर पठाइदिनु भन्ने कुरै मिलेन है, वाट्सएपमा त्यति नम्बर छ है।
ल ल ल, म खोज्छु।
मेहनत गर्नु पर्यो है, मेहनत गर्नु पर्यो, मेहनत गर्ने बानी हराएको छ। खोज्नु भेटाउनुहुन्छ है, नभेटाउनु
होइन, मिहिनेत त अहिले यस्तो भयो कि मेरो पनि त्यही दशा लाएर म भैरवा गएको थिएँ 4-5 दिन त्यतै।
ग्रहलाई दोष दिनु भने ग्रह झन् बिग्रिन्छन् है, ग्रहलाई दोष दिने होइन ग्रह।
होइन, दशा भनेको त्यस्तै पर्यो के, भैरवा गएको थिएँ म, आधै आएको धन्न कला।
ए हुन्छ हुन्छ, ल
हस् हस्।
ल ठिक
हजुरसँग पनि भेट त हुनु पर्यो गुरु एक फेर। हजुर,
हुनु पर्यो नि, भेट नभएर भयो त है, भेट हुन्छ है, ग्रहले जुरायो भने पक्कै भेट हुन्छ। ल ल ठिक छ, अब हामी प्रार्थना गरेर बिदा हुन्छौँ। मेहनत गर्नु पर्यो है, बसी बसी यत्तिकै बसेर आउँदैन है त। सबैजना बिजी छौँ, सबैजनाको भ्याइ नभ्याइ छ, बुध कमजोर छ भन्न पाइँदैन है। मेहनत गर्नु, बुध किन बलवान हुँदैन है, पक्कै पनि बलवान हुन्छ। त्यही भएर गुरु मेरो त बुध कमजोर छ, गुरु खै बुधले काम गरेन क्या हो भनेर ग्रहलाई दोष दिनुभयो भने ग्रहहरूले थाहा पाइहाल्छन्, झन् पेल्छन् है। ल ठिक छ, हामी प्रार्थना गरेर बिदा हुन्छौँ। ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम असतो मा सतगमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय। ओम शान्ति शान्ति शान्ति। सबैजनालाई शुभरात्रि। प्रार्थना नगरिकन जाने साथीहरूको फल पूर्ण हुँदैन है, जो जो बसिराख्नु भएको छ उहाँहरूको पूर्ण हुन्छ, न त पढेको कुराहरू पूर्ण हुँदैनन् है। ल
गुरुको आशीर्वाद हो।
गुरु।
ल है, मैले भन्नु।
जय देव की जय। गुरुको आशीर्वाद नै सबभन्दा।